लुक्स हर्के हवलदार विथ कट्टु। थाहा रहेछ त किन गरेको त नि, त्यो गर्नै पर्ने, त्यो मार्केटले मागेको कुरो थियो त्यो अहिले एकदम।
मैले बच्चा हुँदाखेरि याद गरेको जस साथी घरमा केक सेक यताउति बनाउने चिज सिज खाएर हुन्थ्यो क्या।
प्री मनसुन भनेको कस्तो त? अब मनसुन लागेको होइन र?
प्री मनसुन भने अब त्यो वर्डलाई दुइटा
मनसुन आउन बाँकी नै छ अझ मेन मनसुन।
त्यो वर्डलाई दुइटा ब्रेक गर्नु ब्रो, प्री मनसुन के होला?
मनसुनभन्दा अगाडि चिज कति हुन्छ होला त? यति त भइहाल्छ नि।
25,000को चिज, अब 25,000को चिज रङ निकाल्नु।
यसो खायो आऊ तान्नु पर्छ है।
म त्यही गुन्द्रुक सुन्द्रुक त ए गुन्द्रुक भयो, स्याम्पू गनाउँछ भन्ने। आज दिनको 100 हाल्दा त्यो कटाइरहेको छ दिनको भन्यो भने अब 6 महिनापछि चाहिँ दिनको 300 रुपियाँ हालिदिने सरकारले फेरि।
केमा परेको?
सहकारी।
सहकारीवालाहरू के?
त्यो केमा पर्या भनेर के त्यो आँधी बेरीमा परेको जस्तो नगर्नु, सहकारी पीडित भन्नु।
त्यो वर्ड आएन बिर्सेँ क्या, सहकारी।
ल, सहकारी पीडित।
हो, सहकारी पीडितहरू होइन, 200-300 जनालाई त पैसा दिएछ नि त।
म चाहिँ बाँदर ठुलो हुँदै गयो भन्ने टिकटकमा देखेर आएको है।
हजुर, म यहाँ छु। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
Welcome to another episode of Chill Pill.
Thank you very much Dai, thank you very
Yet another episode where we don't have any guest.
And nothing to talk about. जस हामी आइसकेका छौँ अर्को एपिसोड लिएर तपाईँहरूलाई एकदम मनपर्ने।
सो सदा चाहिँ म अनि केसी अनि देशको जल्दो बल्दो समस्याहरू यथावत
उफ्रिँदै हुनुहुन्छ।
उफ्रिँदै हुनुहुन्छ।
त रमाइलो छ त, कस्तो रमाइलो हुँदो रहेछ त्यहाँभित्र त दाइ।
कोही बोल्या बोलै छ, कोही बोलेकै छैन। मैले हिजो एउटा सेयर गरेको थिएँ।
बोल्दै बोल्दैन भनेर यहाँ पुरा लफडा भइसक्यो त्यसमा होइन?
ठिक छ, ठिक छ, उहाँलाई काम गर्न दिउँ, बोल्ने काम हाम्रो हो।
त्यही भनेको आम्बो।
के छ आजको एजेन्डा? के छ गाइज? के चलिरहेको छ? कोही कमेन्ट समेन्ट गर गाइज, के छ?
आजको एजेन्डा के होला र दाइ?
कता कता गर्मी छ, के छ? वाइल्ड गर्मी बढेर काठमाडौँ साइकेडेलिक भइसक्यो यार यहाँ। सो ट्राई टु कमेन्ट, कहाँ कहाँ गर्मी सुरु भइसक्यो, प्री मनसुन नेपालमा एन्टर गरिसक्यो अरे, अब त केही गर्नै मिल्दैन यार।
अब दाइ यो एपिसोड आउँदाखेरि 5 दिन लाग्छ होला होइन? अहिले नै कमेन्ट गर भनेर के गर्नु अब त्यो?
कमेन्ट गर्न भने गर्मी झन् बढिसक्यो होला अहिले, त्यस्तो गर्मी झन् अहिले।
5 दिनपछि के होला भनेर?
5 दिनमा त प्रचुर मात्रामा। मलाई नाम भन्न त मन थिएन तर
ए ओके छ त। ए पानी पनि वाइल्ड परिरहेछ गाइज है।
ओके छ त। पानी त वाइल्ड परिरहेको छ bro.
Pre monsoon starts in several
Several parts of Nepal.
रे क्या।
त्यो त न्युजबाट कपी गरे।
त्यही त, हामीलाई इन्फर्मेसन के अब।
तर प्री मनसुन सुरु हुन लागिसक्यो अब योपालि चाहिँ एक्चुअल मनसुनवाला सिनमा
प्री मनसुन भनेको कस्तो त? अब मनसुन लागेको होइन र?
प्री मनसुन भने अब त्यो वर्डलाई दुइटा
मनसुन आउन बाँकी नै छ अझ मेन मनसुन।
त्यो वर्डलाई दुइटा ब्रेक गर्नु ब्रो, प्री मनसुन के होला?
मनसुनभन्दा अगाडि। के होइन, अहिले मनसुन लागिसक्यो होइन र भनेको के?
सिम्पल छ ब्रो। होइन, अहिले अब बिस्तारै प्रिपेयर हुँदैछ।
प्रीमै छौँ हामी भनेको।
यस्तो हुँदैन नि त, बादलहरू सबै सल्लाह गरेर एकैचोटि जाउँ न है हामी भन्ने होइन नि त ब्रो। त्यसपछि त्यो प्रोसेस, त्यो नेचुरल प्रोसेस सुरु हुँदाखेरि लाइक एउटा सर्टेन अमाउन्ट हुन्छ, त्यसपछि
त्यसरी गएपछि त प्री भयो नि त, जाउँ न भनेर।
हामीहरू सबैजना एकैचोटि गएर नेपाल बगाइदिउँ टाइपको होइन नि त ब्रो। लाइक प्री मनसुनको लागि उता बिस्तारै त्यो चक्र सुरु हुँदै जान्छ नि। नेचरमा त एउटा इनिसिएसन पोइन्ट हुन्छ, अनि त्यो चक्र टेम्परेचर होला के होला, अब त्यो अर्थको टिल्टेड डिग्रीले त्यो सनको, I don't know man.
यत्रो कुरा भनेर लास्टमा I don't know भनिदिने यार।
तर यो अहिलेको हाम्रो जति ग्राभिटी छ नि ब्रो,
अँ त।
यो अलिकति मात्रै पनि धेरै भइदिए सबै चिज उडेर जान्थ्यो अरे क्या ल्याम्स, बुझिस् होइन? सो सबै चिज एभ्रिथिङ एकदम प्रिसाइज चाहिने मात्रै छ अरे क्या। त्यो हिसाबमा त्यो अब जस्तो अर्थ ढल्किसकेपछि अलिकति चेन्जेसले पनि त्यो चिजहरू ट्रिगर गर्छ, अनि प्रोभाब्ली मनसुन ट्रिगर गर्छ। तर ट्रिगर गर्दा एकैचोटि त्यो वालाल्ला आउँदैन नि त, इन्द्र पनि त साइको त होइन नि त ब्रो, उसले पनि बिस्तारै पठाउने हो क्या। अनि त्यो सुरु सुरुमा आएको आइरहनु बादलहरू चाहिँ प्री मनसुन होला अब त्यो, किनकि त्यो प्रोसेस सुरु हुँदाखेरि तपाईँ त तेरो मनसुन, ए मनसुन कहाँबाट आउँछ पत्ता लगाउँदा हाम्रो?
मैले त्यही सोधेको के, मनसुनको महिना सुरु हुन लागेन र मनसुनको महिना रे, आमामा पुरा हिन्दी गीतको जस्तो।
मे, जुन, जुलाई, अगस्त, अहिले भर्खर कति जेठ भयो होइन?
अब जेठ असारबाट हो क्या, साउन चाहिँ वाइल्ड हो क्या।
असारबाट वाइल्ड पानी पर्ने, साउन वाइल्ड पानी पर्नेलाई। ए ओके, त्यही बुझ्न खोजेको क्या मैले।
असार अनि साउनै झरी भन्छ नि, झरी क्या।
ओके ओके ओके, कति प्रिय हो यो भनेर बुझ्न खोजेको क्या।
अनि त्यसपछि असार साउन भदौ
त्यसपछि असोज कार्तिक मङ्सिर
छैन, त्यसमा पानी पर्दैन। दसैँमा पानी कहिले काहीँ पर्छ, दसैँमा कहिले काहीँ पानी पर्छ, एक्सटेन्ड हुन्छ, त्यो चाहिँ फेरि एक्सटेन्डेड मनसुन हो।
महिना त छ नि बुढा,
त्यो भन्छ नि हिले दसैँ भनेर पुरै।
पोस्ट मनसुन होला त्यो चाहिँ,
योपालि पनि पानी पऱ्यो भने त पुरै त्यो अब त्यो नयाँ नयाँ लुगाहरू भिजाउँदै जाने हो ब्रो।
Post monsoon.
तर योपालि चाहिँ मनसुनमा पानी पर्दैन भन्ने कुरा गरेको छ, तर मैले चाहिँ कहिले पत्याएन यार यो
कहिले पर्छ रे त दाइ? प्री पर्छ कि पोस्ट पर्छ रे त अनि?
प्री पानी परिरहेको छ नि ब्रो।
कि पानी नै पर्दैन रे?
पानी परेर तँलाई कति याद गर्दा पानी परेर कति भयो?
भयो नि 5 घन्टा हुन आँटेर बिहानभरि पानी परेर थियो।
त्यो त आजको भयो ब्रो, एक 1 मन्थ भइसक्यो गाडी सफा नभएको थियो। गाडी हुनेहरूलाई थाहा हुन्छ कि ब्रो पानी परिरहेको छैन गाडी।
बाहिर गएर भिज्छ क्या गाडी हुने।
गाडी जहिले टिक्क देख्न मन लाग्छ तर कहिल्यै देखिँदैन, त्यो मतलब मनसुन लाग्यो।
धनीहरूको प्रब्लम हेर त गाइसमा।
कस्तो हो गाडी हुँदैन धनी हुन्छ मान्छे।
होइन, ड्राइभरहरूको पनि हुनसक्छ। सरी दाइलाई बिच्के दाइ, सरी।
होइन गाडीहरू हेर न तिमी जेनरली बाटोमा अब फोहोर गाडीहरू धेरै देखिन्छ, त्यो मतलब monsoon is kicking in man, पानी परिरहेको छ बेला बेलामा।
सफा गर्न झ्याउ होइन एक दिनकै जतिखेर पनि
होइन गाडी हुने मान्छेलाई गाडी बाइक साधन हुने मान्छेलाई आफूसँग जुन साधन छ, साइकलै होस् होइन, बाइक साइकल गाडी जे होस्, साधन देखेपछि केटा मान्छेलाई चाहिँ अथवा केटी मान्छे होस् सफा गर्नु मन लाग्छ है।
सफा गर्न चाहिँ मन लाग्छ फेरि। मिलाइहालेँ,
अस्तिको भिजिट के म त अस्तिको भिजिटपछि त अनि त्यसपछि
राम्रो मिलाउनु भयो दाइ तपाईँले यार। अस्तिको भिजिट दाइ कस्तो भयो यार?
अस्तिको भिजिट रमाइलो भयो यार,
हामीले यसको बारेमा कुरा गरिसक्यौँ भिजिटको बारेमा।
तर पुरै कुरा गरेको छैन
ए
अस्ति। जस रमाइलो भयो।
अस्ति दिवस उत्सव दाइ चाहिँ अब किन नबोलेको भनेर बालनलाई भेट्न भित्रै गएर कुरा गरेर आएको थिएँ होइन। अस्तिको काण्ड चाहिँ अब गयो उत्सव दाइ अति साइको भएर गएको अरे, अति भयो यार बालन ब्रो भन्दै भेटेर आएको अरे।
होइन
त्यही हो।
सजन म र विशाल बसेको एउटा पोडकास्टमा कुनै आपत्तिजनक कुरा कुनै सङ्गठनप्रति
अब कस्तो साइको होला हेर्नु त, सजन तपाईँ अनि विशाल बसेको पोडकास्ट, कुनै पोडकास्ट भन्नुभयो तपाईँले होइन।
विशाल
अब तपाईँको पोडकास्ट भयो भने यतातिर म भइहालेँ भनेपछि त तपाईँको पोडकास्ट होइन। अनि यता विशालले पोडकास्ट चलाएको छैन, अब एउटा मात्र मान्छे पोडकास्ट चलाएको त्यहाँबाट, अब कसको पोडकास्ट होला त्यसो भए त?
सजन म फस्ने नै अरूकोबाट हो नि ब्रो।
हो त कसैको यत्रो
अनि त्यो ककटेल पनि हेर्न कस्तो लाग्यो क्या, अब मेरो र सजनको ग्रह त्यही हो होइन, हामी दुईजना पोडकास्ट गरेकै कन्ट्रोभर्सी होइन, अनि त्यतिमै सफिसियन्ट कन्डिसन थियो होइन। विशाल पनि हालेर मारिदिउँ मुजी भन्ने टाइपको बुझ्न, मारिदिउँ मारिदिउँ विशालले मारिदिउँ सुटेर साइड हानिदिउँ त्यो खालको टाइपको कि।
सुटन साइडमा विशाल आएपछि कसम जहाँ भेट्यो केटा हो।
ल विशाल पनि अनि भयो कन्फर्म फस्यो टाइपको त्यो टाइपको फस्यो पनि।
अनि त्यस्तो थाहा रहेछ त किन गरेको त नि, त्यो गर्नै पर्ने त्यो मार्केटले मागेको कुरो थियो त्यो अहिले एकदम।
मार्केटले अहिले त्यो मागेको छैन, मार्केटले त अहिले बवाल याक चिज मागिरहेको रहेछ, 10 to 15% sale increase भइसकेको रहेछ।
मान्छेहरू कि कस्तो मैले त नबुझेको, त्यो त ठिक हो कि इन्क्रिज भइरहेछ, मान्छे त्यत्रो चिज खान्थ्यो होला र?
खान्छ।
हो
जस्तो म रेस्टुरेन्टलाई चिज किन्न जाँदाखेरि नर्मल नेपाली मान्छेहरू काउ चिज छ भन्दै सोध्न आउने क्या, नर्मल मान्छे क्या, सानो एउटा लिएर जाने क्या, चिज खान्छ मान्छेले ब्रो, चिज खाइरहन्छ।
ए हो र? ए है, 15% इन्क्रिज भयो भने मान्छेहरू भर्खर नयाँ खाइरहेछन् कि के? मैले त्यो
मैले बच्चा हुँदाखेरि याद गरेको जस साथीको घरमा केक सेक यताउति बनाउने चिज चिज खाइरहन्थ्यो क्या। अनि अब हामी त बाउँछौँ त्यस्तो कुहिया चिजहरू खाँदैन, हामी त डाइरेक्ट दुधै खाने यसो गरेर डकार लेख्यो,
पेटभित्रै बनाउँछु चिजमा।
जति बनाउने पेटभित्र बनाउँछु, पछि त्यहीँ पच्छ नत्र हगिदिन्छु टाइपको। That's what we are man. अनि अब सो त्यो खान्छ मान्छेले, चिज खान्छ ब्रो, नर्मल मान्छेहरूले नि आफ्नो डेली।
त्यही त मैले सोचेको थिइनँ त्यो मलाई एउटा चिजको फोटो हालेर त्यत्रो केही त्यत्रो चेन्ज हुन्छ भनेर क्या।
अनि अब भाटभटेनीमा पनि जाँदाखेरि हेर्दाखेरि मान्छेहरूले लिएर आउँछ चिजहरू लिएर आउँछ,
सबैजना अर्को लिनलाई बालेन सरकार यतातिर जान्छ।
बालेन सरकार भनेर पनि जाँदैन। अब बल्ल थाहा भयो ए याक चिज पनि छ, हानिदिउँ न त, ट्राई हानिदिउँ न त भनेर।
आम्बो याक थाहा छैन यहाँ बस्नेहरूलाई। हुन त हामीलाई धेरै पहिलो भन्नु थाहा भएर
त्यही त त्यो काठमाडौँ त्यही छ नि, त्यहीँ पशुपति एरियामै छ नि याकको टन्नै, देखेको छैन। के कुरा कसरी थाहा हुन्छ याक, कसले हेरेको हुन्छ मैले?
चिज हौ जनावर त कहाँ भनेको छ।
ल म आज भन्दैछु सबैलाई यो क्यामेरामा होइन, म लास्ट गफ दिन्छु नि, आफूलाई के के थाहा छ जस्तो गर्छु नि होइन, मैले याक देखाएको छैन।
हो र?
अनि याक चुरोट र याक चिज बाहेक केही देखाएको छैन मैले याकको नाम।
ए ओके, मैले पनि याक चिजकै कुरा त गरेको त नि।
याक चिज त अब यस्तो हो, याक चिज भनेर अब याक चिज भनेर याक चिजै त अब गाह्रै छ ब्रो। प्योर याक चिज चाहिँ 3500 4000 रुपियाँ पर किलो हुन्छ। अर्को एउटा पाउँछ याक चिज भनेर जुन चाहिँ 1800 रुपियाँ किलो पर्छ।
त्यो चाहिँ कस्तो याकको पऱ्यो त?
त्यो चाहिँ अब I don't know man.
होइन, गरौँ न, इन्ट्रेस्टिङ भइरहेछ।
3600 रुपियाँको डिफरेन्स छ होइन।
त्यो चाहिँ कति फरक छ याकमा? कसम, के चाहिँ प्रब्लम छ त त्यो
याकमा?
त्यो याकले दुध दिँदा एउटाबाट पानी नै निस्किन्छ कि मिक्स गरेर पातलो हुने हो कि के हो त नि कसम?
मैले त मान्छे जिस्काउनु त खोजेको होइन तर
अब भन्नु पऱ्यो, यसो भनिसकेपछि भन्नु।
थाहा छैन, त्यो 1800 वाला अब डेढै होला मैले भन्न खोजेको जेनरली चिज चाहिँ कन्जम्सन गरेर हुन्छ मान्छेले, सो खाइरहेको हुन्छ, सो अफकोर्स पर्छ।
ए हो रहेछ दाइ, यत्रो बेरसम्म डिस्कसै पऱ्यो भने कति इम्प्याक्ट गर्दो रहेछ थाहा पाएँ मैले।
कति दुःख पाएको छु मैले क्याफेमा चिजले गर्दाखेरि ब्रो।
राम्रो चिज भनेको यार।
कम गाह्रो छ ब्रो। दामी चिज पाउँछ बजारमा, डेनमार्ककोमा चेडर चिज र मोजरेला चिज मिक्स होइन, ग्रेटेड। त्यो टक्कलाई त्यो ए घोट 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 पनि गर्नु पर्दैन, सर्ट निकालेर पन्जा लगाएर फरर हाल्न मिल्ने चिज पाउँछ क्या बजारमा होइन। अनि त्यो चाहिँ 1150 अथवा 1200 रुपियाँ पर किलो पर्छ। अब तिम्रो डिडिसीकै मोजरेला पनि पर्छ 1150 जति होइन।
होइन, उही त पऱ्यो त नि, के कुरा के?
अनि 2 महिनापछि पाउँदैन क्या त्यो चिज, बजारमै छैन अरे। अब मेनु बनाइसकेँ मैले, मेनु सेनु बनाएर फोटो हाल्छु त्यो नम्बर लरर पऱ्यो चिजको।
मार्केट खाली भइसक्यो। त्यो पनि सिजनल होला नि त।
ला साइको छ क्या नेपालमा गर्नलाई।
त्यो पनि seasonal होला नि त।
सो सो चिजको अब बिस्तारै
वेदर जस्तै होला क्या सिजनल भने चिजको मार्केट ठुलो छ।
चिजको मार्केट ठुलो छ। अनि त्यसपछि त्यो एकदम स्टेबल नहुने भइसकेपछि अनि ढ्याक ढ्याक बन्द के अरे भाटभटेनी जाने अथवा याक चिजको त्यो के अरे डिडिसीको सपमा जाने होइन, किनिदिने। तर म धेरै जस्तो बिहान 6 बजे 7 बजे 8 बजीतिरको हिँडेर आउँछु बन्दीपुर। सो त्यही भएर त्यो धेरै जस्तो भाटभटेनी नै किन्नुपर्छ यार। मेरो सबै चिज जलाइदिएँ नि।
अस्ति आन्दोलन।
त्यो मध्ये मैले किनेर लान्थेँ होला नि त नि। त्यही भएर म यो
हो दाइ, महिना कति महिनापछि तपाईँकै हुन्थ्यो कि त्यहाँको कुनै सामान होइन?
स्योर लान्थेँ नि म ब्रो, स्योर लान्थेँ। म अल्छी छु क्या, म 10 वर्षसम्म कुरेर होइन डिडिसी पाउँछु।
त्यो बसन्तपुरमा छ नि त काठको ढोका खोल्नेवाला डिडिसी।
अँ त्यो हो, त्यही हो।
टक्क त्यहीँ गएर लिँदाखेरि चाहिँ
सर्भर नै चल्दैन हेर्नु न भाइ।
पुरानो क्या त डिडिसी।
अँ त्यो दिदी, अँ दिदी दिनु न, यो हालिदिनु, यो हालिदिनु, यो हालिदिनु भनेर म त लिस्ट दिन्छु नि त अब होइन, यो हालिदिनु, यो हालिदिनु।
पुरानो
अब त्यो भनौँ न 20-25 हजार जतिको सेल्स एकचोटि हो त्यो सबै चिज किन्दाखेरि होइन, सबै चिज मिलाएर चिज किन्दाखेरि त्यस्तो हुन्छ। अनि
त्यति चिज पाइन्छ।
त्यत्रो किन्दाखेरि पनि अब सर्भर चल्दैन भनेर ल्यामलुम पेपरमा फ्ल्यात्त लेखेर अनि म चाहिँ दिदी सुन्नु न, यो सामान रेस्टुरेन्ट पठाउनु पर्ने हो, त्यहाँ पुलिसले चेकिङ गर्दा फेरि बिल मागिदिन्छ भनिदिन्छु म चाहिँ। माग्नु त माग्दैन।
कहाँ?
त्यो हाइवेमा सामान पठाउँदा बिल हुनुपर्छ नि त, ओरिजिनल बिल अथवा चलान टाइपको।
चिजको पनि?
सामान जेको पनि किन गएको छु त्यो चाहिन्छ के खोज्यो भने खास।
ओके। अनि 20-25 हजारको सामान त यति त हुन्छ नि, त यार म्युट गर्नु नि त यार।
20-25 हजारको सामान त्यति हुँदैन ब्रो।
कति हुन्छ र चिज? हुन त धेरै हुन्छ होला।
यति महँगी कम छ ब्रो, के कुराहरू त्यसले त
25,000को चिज कति हुन्छ होला त? यति त भइहाल्छ नि।
25,000को चिज, अब 25,000को चिज डिपेन्ड्स हामीले के किने हो भनेर।
चिज।
अब रोल किन्यो भने 6,500 7,000 पर्छ काउ चिजको होइन, एक रोल यत्रो हुन्छ, 25,000को यति।
ए मा ए हो र?
तर त्यो चिज घोटेर बेच्यो भने त फेरि त्यति नै पैसा हुन्छ नि त। फेरि चिजमा कस्तो होला, तिमीले त्यो प्रडक्टहरू रेस्टुरेन्टमा दामी छ क्या ब्रदर, दामी प्रडक्टमा भ्यालु एड गऱ्यो भने तिमीले जहिले प्रिमियम लिन पायो नि, तँलाई थाहा छ नि ब्रो।
बुझेँ।
होइन, अब तिमीले त्यो सागपात पकाएर सागपातमा के नै गर्न सकिन्छ र महँगोमा लिने र?
सागपात त दाइ यस्तो मुछेर मुछेर टाइट बनाएर चिज जस्तो बनाउने होइन, अनि त्यसपछि घोटेर दिने।
त्यो त गुन्द्रुक भन्छ, गुन्द्रुक। त्यो नेपालीले बनाइसकेको छ भने।
त्यो चाहिँ वेट फर्म भए सुक्खा पनि हुन्छ नि गुन्द्रुक त।
हुन्छ नि।
त्यसमा सुक्खै हुने।
तँलाई थाहा छ गुन्द्रुकमा जहिले पनि किन थाहा याद छ, गुन्द्रुक खाँदा जहिले रौँ पर्छ नि, थाहा छ कबिन किन हो? गुन्द्रुक कसले हाल्छ भन्न, रौँ हुने कारण।
यसो खायो आऊ तान्नु पर्थ्यो है।
गुन्द्रुक त मात्रै गुन्द्रुक सुन्द्रुक त ए गुन्द्रुक भयो स्याम्पू गनाउँछ भन्ने। त्यही भएर एकदम त्यो तालु मान्छेले गरेको ठाउँको मात्र गुन्द्रुक लिनुपर्छ क्या।
बाउले उ बनाएको।
क्या दादागिरी हो गाइस।
तपाईँ भाइ आजको टपिक के हो भन्नुहुन्छ?
के छ टपिक आज? What is the topic?
Gundruk चिज दाल भात।
मान्छेहरूले जेनरल नलेज हो नि ब्रो यार,
म खुसी भएको हो कि तपाईँलाई भनेको के, तपाईँ आत्तिँदै हुनुहुन्थ्यो कि केही टपिक चाहिन्छ हामीलाई गफ गर्न भनेर।
जेनरल नलेज भनेपछि नेक्स्ट टाइम गुन्द्रुक खाँदा याद गर्नु, त्यो कसले बनाएको गुन्द्रुक हो,
कसको आमाले बनाएको गुन्द्रुक, घरमा किनेर लिएर आउने होला, कसको आमाले बनाएको गुन्द्रुक थाहा पाउनुहोस्।
त्यही भने टक्क कतै कपाल कोर्दै टाइपको त्यही हो क्या खास। तर लाइक धेरै यङ मान्छेहरू अफिसर्सहरू हुनुहुँदो रहेछ। अन्त होल बिल्डिङ
त तपाईँ फिट हुनुहुँदो रहेछ त।
अनि त्यो बिल्डिङ जाँदैछ नि अफिस भनेपछि सबैजना यहाँ बुढो मान्छेहरू होला, यहाँ त्यो खडुस टाइपको होला भने होइन रहेछ क्या।
तर पुलिसको खत्रै भयो नि
सबैजना like decked up suited up सब यङ होइन, 28 वर्ष के यो क्या लाइक कलेज सलेज टाइपको क्या। अब कलेज हुन्छ नि, होटल म्यानेजमेन्ट कलेज हुन्छ नि, सब सुट सुट लाग्छ होइन। त्यो म त क्या के नेपाल हो यो भने जस्तो क्या। अनि बसेर अब डिबेट गरिरहेको छ नि, अब नेपाली कप्सहरूसँग भने नि, त्यो पुरो विभिन्न विषयमा बसेर डिबेट गरेर
के डिबेट गरिरहेछन् हौ मान्छेहरू यसरी सुट लगाएर टक्क दुईतिर बसेर अनि डिबेट
गरिरहेछ। अचम्म लाग्यो ल, नेपालमा यसरी बसेर यसरी एकदम लाइक नलेजेबलवाला डिबेट पनि हुन्छ भन्ने टाइपको क्या, दामी लाग्यो मलाई त्यो चाहिँ।
डिबेट चाहिँ कोसँग गर्दैछन् त?
हामीसँग।
ए तपाईँहरूसँग? ए ओके।
सोसियल मिडियाको इम्प्याक्टहरूदेखि लिएर त्यसको न्यारेटिभ उयोहरूदेखि लिएर सबै कुराहरू, विभिन्न कुराहरू।
के कन्फरेन्स भएको छ तपाईँहरूको? के हो बोलाएको थियो?
कन्फरेन्समा बोला होइन क्या ब्रो।
अनि कुरा सुन्दा त छलफल गरेको छौँ हामीले।
अब कुनै पनि सङ्गठनप्रति यदि कुनै त्यस्तो सङ्गठनप्रति कुनै त्यस्तो अब देखिने खालको कुरा हो भने डिजिटल्ली त्यसलाई रिलिज नगर्दा हुन्छ भन्ने टाइपको
छलफल भयो तपाईँहरूको।
किनकि अहिले देश जुन हिसाबबाट गुजिरहेको छ त्यो हिसाबमा त सबै चिज लाइक एट वान एउटै साइकलमा काम गर्नु पऱ्यो नि त, एउटै चेनको पार्ट भएर काम गर्नु पऱ्यो। सो त्यो हिसाबमा कसै यतापट्टि खाङ्याङ खाङ्याङ हुन थाल्यो भने त त्यो हिसाबमा अन्नेसरी कमेन्टहरू नगरौँ। त्यसले चाहिँ अब मान्छेहरूलाई हुन्छ नि एउटा अहिले विश्वास लिनुपर्ने बेलामा सबैजना एक हुनुपर्ने युनिटीको टाइममा त्यसले चाहिँ फ्र्याक्सन ल्याउँछ भन्ने कुराहरूको डिबेट हामी गरिरहेको थियौँ।
देख्यो नि गाइस, समयले कसरी चेन्ज गर्छ मान्छेलाई।
समयले होइन, अफिसर्सले, परिस्थितिले नै होइन, अफिसर्सले सम्झाइसकेपछि त मान्छे सम्झिनु पऱ्यो नि त ब्रो।
परिस्थितिले, तिमीहरू पनि सम्झ, यसरी हुन्छ फेरि हेर है।
तर हामी बुढो भएको चाहिँ इम्प्याक्ट धेरै पर्छ भन्ने टाइपको क्या हो नि त। फुचीहरूले लाइक बिग फ्यान भनेर किन फोटो खिचाउनु आउँछ त बाटोमा मलाई?
इम्प्याक्ट धेरै परेर।
त्यही त होला नि त ब्रो।
कस्तो हिरो हो र
हिजो बेलुका एउटा टक्क पठाउ राइडर आयो होइन, त्यसपछि
बोलाएको होला नि पठाउ राइडरलाई तपाईँले?
आयो अब।
नबोलाइकन आयो त?
होइन, बोलाएको आएन भन्ने स्टोरी हुन्छ त स्टोरी। पठाउ राइडर आयो अब सबै अगाडि। म हिजो होइन ब्रो बिहान उठेँ होइन।
होइन तपाईँले बुक गरेर बोलाउनु भयो कि यसो हिँड्दा हिँड्दा एउटा पठाउ राइडर आयो भनेर सोधेको कि कसरी आयो भनेर माध्यम के माध्यम
अरूकै राइट साइड गरेर आएको।
ए ओके, त्यही त।
त्यसले मलाई देख्यो अनि मतिर आयो। पुरै स्टोरी भन्ने मैले अब पठाउ राइडर आयो,
आयो पठाउ राइडर आयो।
अनि फोटोसोटो खिच्यो, बिग फ्यान त आयो भने यताउति। अनि हेलमेट सेलमेट लगाएर त मास्कमा गऱ्यो, अनि हेलमेट खोलेर गर्ने हो कि बाबु फोटो भन्ने टाइपको होइन। अनि होइन ठिक छ टाइपको होइन। अनि तपाईँ क्षितिज दाइ होइन भने मलाई फर्स्ट कसैले मलाई हेरेर क्षितिज
गाली दिएछ।
गाली त के गाली दिनु, तर लाइक कतिसम्म कन्फ्युज भयो होला त क्षितिज दाइ।
पहिले त पहिले त हाइटै
तेरो नाम याद क्या त्यो छोड्दैन, उसलाई तेरो नाम याद छ क्या ब्रो।
त्यही भनेको के आएको।
अनि मैले यसो यताउति हेरेँ, कोही साथीहरूले सुनेर रहेछ, अनि भाइ मेरो नाम उत्सव है भने।
अय्या, अनि यस्तो हो दाइ, यो पठाउ सठाउ इन्डस्ट्रीमा मेरो राम्रो छ, मैले केटाहरूलाई भेटिरहन्छु त्यही भएर पनि।
मलाई कहिले काहीँ पठाउ हानिदिनु मन छ, स्कुटर छँदैछ मसँग।
हान्दिनँ त।
अँ लास्ट जस्तो चाहिँ त चलाउँछु क्या, लडा ड्याङ्ग हानिदिने हो। हल्का कमेडी दरबार है केटाहरू, हल्का कमेडी दरबार फ्लेभर होइन। लाइक पठाउ हान्न मन छ नि, रमाइलो हुन्छ नि पठाउ सठाउ भन्दा नि। लाइक पठाउ गाडी ट्याक्सीमा क्या, ट्याक्सी चलाइदिने क्या एक दिन क्या, ट्याक्सी चलाइदिने क्या। अब ब्रोहरू कोही हेर्छ ट्याक्सीमा हाम्रो प्रोग्राम भने?
मलाई दिनु एक दिनलाई।
मलाई एक दिन यसो लिएर हिँड ब्रो, म त
तिमी पनि साइडमा बस, दाइले कुदाउनुहुन्छ।
होइन, मेरो एउटा साथीले होइन ब्रो, आइभी लिग सनी ब्रो के छ यार हाम्रो, उसले त्यो रिसर्च गर्नलाई आइभी लिग कलेजमा पढायो, अनि उसले त्यहाँको रिसर्च गर्नलाई आएर उसले पुरै ट्याक्सी चलाउने क्या राति राति आइभी लिगबाट होइन रिसर्च गर्न आएर अनि यहाँ ट्याक्सी चलाइदिने क्या उसले राति राति। अब दिउँसो चाहिँ आफ्नो यहाँ काम गर्थ्यो होइन, अनि राति चाहिँ उसले अब त्यो उनीहरू खाना खाने ठाउँमा जाने, त्यो जाने होइन, खतरा गर्दै यार ब्रोले। I think मलाई त्यही गर्नु मन छ यार, ट्याक्सी चाहिँ चलाउनु मन छ मलाई।
ट्याक्सी ड्राइभर हुनु ठुलो रहर छ तपाईँ।
मेरो ड्राइभर, मेरो मेन एमै ड्राइभर थियो ब्रो पहिला।
म बच्चैबाट ड्राइभर हुन चाहन्थेँ।
मैले गफ किन हान्ने? अँ, मलाई ड्राइभरै बन्न मन। म पहिला बच्चा हुँदाखेरि अब घरमा गाडी साडी केही पनि थिएन होइन, तर कस्तो भन्दाखेरि अब चक्रपथमा टक्क आएपछि बस चढ्न पाइन्थ्यो नि, टाटा बस हुन्थ्यो होइन, टाटाको बसहरू हुन्थ्यो नि, घुम्ती सेवा भन्ने थियो।
कसरी भयो?
अनि टक्क बस चढेपछि सिधै होइन, जति अब बच्चा हो नि त म, जति भिड भयो भने यता आया आया लडेर गएर ड्राइभरको साइडमा क्या, के गर्छ त ड्राइभरले अब लामो झुइँ गरेर हेरेर क्या मजा आउँथ्यो क्या। म नि ड्राइभर बन्छु जस्तो लाग्थ्यो क्या मलाई, यही चक्रपथमै ड्राइभर बन्छु टाइपको,
रिङ रोड हाँक्ने
रिङ रोड हाँक्ने टाइपको क्या।
आम्बो।
अनि यो चाहिँ मलाई धेरै जस्तो कति फिल हुन्थ्यो भन्नु, एक्जाम टाइममा क्या बरु त्यही ड्राइभरलाई क्या आनन्द छ।
कति क्लासको कुरा हो यो मा तर
5 6।
तपाईँलाई 5-6 मा यस्तो थट आउँथ्यो? मुझे साइडको रहेछ यार।
कस्तो थट
अगाडि भनेको कुरो के, म ड्राइभर यस्तो रिङ रोडको 5-6 वर्षको उमेरमा
होइन, 5 6मा त्यो त नर्मल बच्चाको थट हो नि ब्रो। लाइक अब बच्चा हुँदाखेरि म पाइलट बन्छु भन्ने, म गाडी चलाउँछु भन्ने त त्यो बच्चा थट हो। त्यो भनेको त इमेच्योर हो ब्रो। 6 क्लासमा मेरो साथीहरू साइन्टिस्ट बन्छु भनिरहेको थियो। इनफ्याक्ट 6 क्लासमा मेरो साथीहरू निर्वाणाको अनप्लग हानिरहेको थियो गिटारमा।
है म्यान निर्वाणा।
हामी त बच्चा हो नि। प्लेन उड्यो है, प्लेन उड्यो भन्ने अहिले त हेर्छु ब्रो, अहिले त हेर्छु म यार।
तर दाइ यो प्लेन उडेकोलाई चाहिँ यो कोटेश्वरको बाटो अनि सिनामङ्गलको उकालो आउँदाखेरि दामी देखिने के, यस्तो गइरहेछ मा प्लेन उडी प्लेन भइरहेछ मा दामी देखिने क्या मजै।
अति बवाल लाग्छ ब्रो, तिनकुने एरियाबाट। त्यो प्लेनको सबसे बेस्ट एङ्गल भनेको प्लेन यसरी टर्न हान्दाखेरि पछाडि टक्क टेल सेलहरू होइन, चक्का माथि निकालिसकेपछि एउटा एङ्गल हुन्छ क्या, that's the looking angle हो क्या प्लेनको एउटा। त्यो पछाडिबाट त्यो कुन एङ्गल भन्ने हो, यो एङ्गल हो, यो एङ्गल क्या।
पछाडिबाट प्लेनको कुरा हो ल्यान्डिङमा।
त्यसमा त्यो लगभग सबै कन्ट्रोल देखिन्छ होइन, उतापट्टिको पनि त्यो हेर्नुपर्छ। त्यो एङ्गल चाहिँ लास्ट दामी हुन्छ। अनि प्लेन स्पटिङ त हेलिकप्टर उड्यो भने रमाइलो लाग्छ अहिले त मलाई।
अहिले त मलाई पनि हेलिकप्टर चाहिँ दामी लाग्छ।
प्लेन चाहिँ वाक्क लागिसक्यो, किनकि यो वैदेशिक रोजगारले गर्दा रातभरि प्लेन उडेर मलाई प्लेन चाहिँ मलाई गाह्रो भइसक्यो ब्रो।
हाम्रो पनि त्यही हो, एयरपोर्ट नजिकै छ अनि त्यही त हो नि।
त्यही सेम हो नि ब्रो। हिजो बेलुका छतमा एक दिन अब बेलुका 10:30 बजीतिर एकछिन यसो के छ पानी छ कि छैन ट्याङ्कीमा हेर्न गएको थिएँ होइन।
10:30 बजी
टोइलेट जानुभन्दा त पानी ट्याङ्कीमा छ कि छैन हेर्नु पऱ्यो नि त।
पहिले धारामा हेऱ्यो नि,
अँ, अनि अब त्यो म ट्याङ्कीमा हेर्न गइसकेको धेरै भइसकेको थियो क्या, म त्यहाँ बसिरहेँ होइन। अनि हल्का साइको पर्छ नि त बेलुका माथि बस्दा भरियो नि प्लेन उड्यो क्या ब्रो हिजो होइन, यस्तो ठुलो लाग्दिरहेको क्या आवाज क्या लामो हुन्छ नि ल, अब त्यो यत्रो ठुलो आवाज आउँछ भने जस्तो के, तर लास्ट ठुलो आवाज आउँदो रहेछ यार।
पानी भरियो भने फेरि जान्छ। त्यो पनि हो।
हामीलाई लाइक युज टु भइसक्यो यार हामी त। त्यो हुन्छ नि मोटर यसरी बन्द गरेर मोटर
मोटर बन्द गर्नुभयो? कति कति मिनट चलाउनु पर्दो रहेछ पानी फुल ट्याङ्की हुनलाई?
पानी होइन, अब त्यो पानी धेरै होइन, त्यो ट्याङ्की ठुलो छ भने त धेरै बेर गर्नु पऱ्यो।
10:30 बजेबाट कति मिनट?
अब ट्याङ्की सानै छ भने त अब छटछट गरी हिँड्यो नि मोटर पानी पानी गाई जसले पनि टोइलेट जानुभन्दा अगाडि पानी चेक गर्नु ट्याङ्कीमा अलवेज। त्यो कटकटेको चाक लिएर गएर माछालाई कसरी फट्यो गर्नु परेन नि ब्रो। म त जहिले चेक गर्छु यार, म त धेरैचोटि फसिसकेँ, धेरैचोटि फसेको म।
ठिक हो। सल्युसन चाहिँ भयो कि भयो नि त फसेको बेलामा?
फसेको बेलामा अब फसेको बेलामा दिने
त्यस्तो नै फस्दैकोमा लुगामै हग्दिने।
भन्दा नि अब होइन, अब जे कुरा गरे नि एक्सट्रिमकै गरिदिउँ न, किन त्यो एभरेज कुरा गर्ने, खतरा क्या लेजेन्डरी नै हक्दिएको क्या कटुमा। अब
ठिक हो, ठिक हो, ठिक हो, एकदम राम्रो।
whatever what we talk, if you even talk shit, we talk big shit. ल अब टपिकको कुरा गरौँ ब्रो, के छ?
टपिक के छ? टपिक केही छैन। टपिक के टपिक? यही अहिले अब एउटा इन्डियामा चाहिँ कक्रोच जनता पार्टी चलिरहेछ।
छ नेपालमा चाहिँ उल्लु जनता पार्टी,
बाँदर बाँदर पनि भन्दैछन् अहिले, के
कक्रोच मादर भएभरको सबै गर न, जनावरै।
जनावरै हुनु सबैतिर।
अँ
तर खतरा है मा, कक्रोच जनता पार्टीलाई बन्द पनि हान्दैछ फेरि। थाहा छ तपाईँले कक्रोच जनता पार्टी पहिलो कुरो त?
थाहा छ।
ए ओके ओके, फेरि मैले त जे पाइदिएँ।
14 मईमा एउटा चिफ जस्टिस हो कि त्यसले कसले के जजले के भनेछ होइन, बेरोजगारहरू कक्रोच जस्तै हो भनेर।
कक्रोच जस्तै हो भनेर तपाईँले पनि त्यही भिडियो हेर्नु भएको रहेछ, मैले जुन हेरेँ त्यसो भए
हामी सबै त्यही एल्गोरिदम हो बाबु, हामी एउटै साइको हो कि।
एउटै भिडियो हेर्दैछ।
There is no escaping this matrix bro.
ठिक छ।
बेलामा हामी कोडिङ गर्छौँ त्यो एस्केप गर्नलाई, खै हेरौँ, कोडिङ चाहिँ गर्नुपर्छ।
डिकोडिङ गर्नलाई
सो अब त्यही हो, अरू के छ?
टपिक भने सकाइदिइहाल्नु भयो।
टपिक के थियो अरे?
कक्रोच जनता पार्टी सुरु मात्र गरेको थियो, एन्ड हानिदिनु भयो।
ए कक्रोच जनता पार्टी के के छ त्यसको फ्याक्ट्सहरू? ए अँ 24 घन्टामा 13 मिलियन होइन इन्स्टाग्राममा।
हो दाइ हो।
त्यसपछि यसो हेरेको भारतीय जनता पार्टीको चाहिँ 8 पोइन्ट समथिङ रहेछ भनेपछि कक्रोचै धेरै रहेछ त है भन्ने।
चाहिँ 12 जति रहेछ।
12। तर डिभाइडेड छ युथहरू ब्रो इन्डियामा। नेपाललाई डिस हानेर एउटाले खतरा भनेर रहेछ।
नेपाललाई डिस हानेर?
हाम्रो यहाँको जेन्जीलाई त्यहाँसँग कम्पेयर गरेर हाम्रो जेन्जीको बिल्ला नगर टाइपको।
तिनीहरू राम्रो कि नराम्रो हो?
बवाल रे उनीहरू।
ए, उताको जेन्जी?
अँ।
होला होला होला।
अनि
त्यसमा हामी के टेन्सन लिने?
अनि उसलाई खोइ त्यो कुन चाहिँ इन्फ्लुएन्सरै जस्तो लाग्यो मलाई होइन, त्यो मान्छे को हो त्यो।
हामी जेन्जी नै होइन, हामीलाई के थाहा कस्तो हो तिनीहरूको जेन्जी र।
अनि त्यो के अरे उसले लेखे सोधेर रहेछ, people have been asking me if like in India Gen Z will do what happen in Bangladesh and Nepal भने जस्तो क्वेसन सोध्छ। सो हाम्रो यहाँको त्यति स्टुपिड छैन, हाम्रो यहाँको त्यस्तो त्यस्तो के अब। अनि त्यसपछि अहिले अब हाम्रो यहाँको पोलिटिक्स लाइक सरकार जसले रन गरिरहेछ नि उनीहरूभन्दा एजुकेटेड छ हाम्रो युथ भन्ने टाइपको क्या।
ए ओके।
अनि त्यसपछि अब त्यो त्यो त्यस्तै चलिरहेछ। अब इन्डियामा पनि अलिअलि त्यो सुरु त भयो त्यो झिल्को होइन। अब एउटा एस्केलेसन पोइन्ट चाहिने त हो।
होइन, त्यस्तो सोच्ने पनि त एक दुईजना त हुन्छ नि, एउटा एउटा ग्रुप अफ पिपल त हो नि, त्यो पनि अर्को ग्रुपले त महाकसम हो गर्नुपर्छ भन्ने भइहाल्छ नि।
होइन। हो भन्नेवाला एउटा झिल्को क्या, बुझ्नुहोस् मैले होइन, त्यो कस्तो सुनाइन्छ नि केही, त्यही त हो भन्ने त्यो झिल्कोवाला क्या हाम्रो त्यो त्यही सबै त्यही त हो नि।
कस्तो झिल्को हो यो।
त्यसलाई धेरै टाइम लागेन क्या, एक्सप्लेनै गर्नु परेन क्या। ओइ त जाने हेर्नु भइरहेको छ, ला के गरेर त्यो हो ल ल त्यो वाला झिल्को क्या, जाने र अँ टाइपको भएन नि ब्रो। लाइक त्यो वाला एडभान्सवाला त्यो। सो त्यो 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 झिल्कोको लागि एउटा एस्केलेसन पोइन्ट चाहिने हो क्या। अब त्यो एस्केलेसन पोइन्ट आइरहनु त्यो अब जुन हिसाबमा अब बुढाहरूले चलाइरहेको छ जसरी गर्छ नि बुढाहरूले पनि, हुन त यङले पनि मिस्टेक गर्छ, यङले सिक्ने नै हो होइन। तर अब जुन हिसाबमा बुढाहरूले चाहिँ जानी जानी मिस्टेक गरिरहेको थियो नि त्यो हिसाबमा चाहिँ अब त्यो चिज पनि नदेखेला भन्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
झिल्को हुन्छ भन्ने छ।
अब घेरिसक्यो त्यो झिल्कोले, कृष्णनारायण शाहले भने जस्तै टक्क लगाएर वरिपरि आगो लगाइसक्यो, बिस्तारै वरिपरि आगो लाग्दै गएपछि त सेन्टरतिर रिच गर्नलाई त गाह्रो छैन नि त। झट्टै मकैले बिचको मकै खान पो गाह्रो हो त, साइड साइडबाट मकै हान्दै गएपछि त
ए, मकै हान्न लागेको थियो मेन कुरो चाहिँ। ए के
होला नि त ब्रो।
होला होला,
मकै भन्ने कुरा भनेको मैले त्यो स्टोरीलाई जोडेँ क्या ब्रो।
बुझेँ। तपाईँ झिल्को पनि एक्सप्लेन गर्नुहुन्छ, बुझिरहेको छु क्या म चाहिँ।
तँलाई भने होइन, मैले अरूलाई एक्सप्लेन गरेँ।
ए ए ओके, सरी सरी, म अफेन्ड भएँ, म अफेन्ड भएँ, सरी, मलाई गल्ती भयो मबाट।
गाइजहरू कन्फ्युज होला बुढाहरू के त धेरै बाटो छस् बाबु, त आज बिगाएको छैनस् नि, त बाटो छस् न एउटा स्क्यान्डलमा परेको छ, भेरी क्लेभर।
जानु नपरोस् प्रभु।
त्यही भएर बालेन स्ट्राटेजी यही हो, चुप लाएर बस्ने, सबै चिज चलाउने होइन, सबै चिज चलाउने, दारी पाल्ने, चस्मा लाउने, सबै चिज चलाउने तर नबोल्ने।
ठिक छ। ए ए दाइ, यो कस्तो यो त्यो कुराले याद आयो कि यो अस्ति त्यो कतिजनालाई त्यो पैसा फिर्ता गर्यो भन्थ्यो नि,
कतिजनालाई नेपालको ट्याक्स पेयर्स मनी पैसा फिर्ता गर्यो
त्यो क्या त्यो केमा परेको क्या सहकारीवालाहरू क्या,
सहकारी, त्यो केमा पर्यो भनेर के त्यो आँधी बेरीमा परेको जस्तो नगर्नु, सहकारी पीडित भन्।
त्यो वर्ड आएन बिर्सेँ क्या, सहकारीमा भन्ने बिर्सेँ क्या।
ल सहकारी पीडित
हो, सहकारी पीडितहरू होइन, 200-300 जनालाई त पैसा दिएछ नि त होइन।
4 लाख 5 लाख 4 लाख 5 लाख टाइपको जो जो जेन्युन सहकारीवालाहरू हो,
हो त्यो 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 चाहिँ अनि त्यो पैसा चाहिँ कहाँबाट दिने हो त?
त्यो ट्याक्स पेयर्स मनी बाबु।
ए, हामीले दिने हो।
क्षितिज केसीले बिहान उठेर काम गर्छ, छाप्दै ल 1 लाख रुपियाँ भन्ने टाइपको क्या। अनि टक्क छाप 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 छाप्छ त्यहाँ, केसीले गर्छ, काम गर्छ, क्रिएट गर्छ, भ्यालु क्रिएट गर्छ, छाप्दै छाप्दै इन्फ्लेसन हुँदैन, मिलिहाल्छ कुरो टाइपको हो क्या। सो तेरो बिहामा छापेको पैसा उता दियो हो क्या, किन भन्दाखेरि अब तैँले त्यो लायबल छ त्यो छापेको पैसालाई तैँले काम गर्नु होला, मैले काम गर्नु, तिमीहरूले काम गर्नु, यहाँ तिमीहरूले काम गर्छौ भनेर नोट छाप्ने हो, नोट छाप्नु र सुनलाहरू खाल्ने हो।
मैले क्वेसन के गरेको थिएँ, कहाँ पुग्यो कुरो, क्वेसन के गरेको थिएँ?
तैँले क्वेसन, तेरो क्वेसन मैले सुन्ने गरिरहेको छु बाबु, 5 वर्ष भयो म तेरो क्वेसन सुन्दिनँ म।
अँ के
केसीले के सोध्यो टाइपको।
दाइले कहाँ पुऱ्याइदिनु भयो, बिर्सिन गएँ मैले। ए ए अँ, सहकारी पीडितलाई के कत्रो कता कता घुमाइदिनु भयो तपाईँले टाउकै, म त बिर्सिन गएँ।
यस यस त्यही त। सो हामीले हाम्रो ट्याक्स पेयर्स मनी दिइरहेछ भन्ने कुरो हो क्या।
सो मैले सोध्न खोजेको चाहिँ जस्तै अब अर्कोचोटि, अब अहिलेको कुरा भएछ भने अर्कोचोटि कति टाइमपछि फेरि कस्तो त्यस्तै केही भयो अरे होइन, अनि पैसा गयो गायब गरेको अर्कै त केही थ्रुबाट होइन, त्यसपछि फेरि हामी सबै जनताले मेरो ट्याक्स पेयरले तिर्दिने हो।
त्यसलाई चाहिँ बेल आउट भन्छ होइन। अब त्यो बेल आउटहरू कम्पनी सम्पनी पनि डुब्नु लाग्यो, जुन कम्पनीले चाहिँ धेरै होल्ड गर्छ अनि त्यो कम्पनी धराशायी भयो भने अब जस्तो नेपालको अब लाइक एकदम इम्पोर्टेन्ट एनर्जी सेक्टरको कम्पनी धराशायी हुनु लाग्यो भने त्यो त ऱ्याक्स हुन्छ नि त। अनि त्यसको लागि चाहिँ गभर्मेन्टले बेल आउट गरिदिन्छ, किनकि too many jobs, too many things, अनि इकोनोमीमा एकदम असर पर्ने भयो भने चाहिँ गभर्मेन्टले पैसा दिएर बेल आउट गरिदिन्छ दिनलाई।
अब यो इन्डिभिजुअल डुबेको, अब यस्तो सहकारी मैले हेर्नु न हालेको सहकारी त डुब्यो, मैले पैसा फिर्ता दिनु न भनेर सरकारसँग माग्ने त अति भयो। तर भित्र गन्जागोल गरेको अब सबै गोलमटोल टाइपको सिन छ भने चाहिँ अब आइरहनु त्यो पनि अब जसले गोलमटोल गरे सञ्चालकहरूको चाहिँ एसेटहरू बेचेर गर्ने पछि गर्ने होला, तर अहिलेलाई चाहिँ दिइहाल्यो होला पैसा। त्यही हो।
त्यही त, कसरी कहाँबाट आउँदो रहेछ पैसा?
होइन, अब त्यो सञ्चालकलाई समातेर त्यो एसेटको प्रक्रिया भनेको लगभग 5 वर्षमा जान्छ क्या। अनि 5 वर्षसम्म पीडितले पैसा पाउने नपाउने अब त्यो कहिले
ए सञ्चालकसँग चाहिँ 5 वर्षमा उठाउँछु भनेर अहिले दिदिने हो।
सञ्चालकको त्यो एसेटै लिए पनि त्यसलाई बेच्नु पर्यो। सरकारी चिजमा आइसकेपछि त्यो चिज आजको भोलि बिक्दैन क्या bro. It takes requires a lot of time. किन भन्दाखेरि त्यो प्रोसिजर, किन सरकारको प्रोसिजर फलो पो नगरे हो त ब्रो। सरकारको प्रोसिजर यति रोबस्ट र यति खतरा छ होइन, त्यो चिज पोइन्ट एदेखि पोइन्ट त्यो एन्ड पोइन्टसम्म यदि फलो गरे रुल भने नि अनब्रेकेबल सिस्टम हो क्या। तर अब बिचमा टक्क लगाएर मिलाइदिउँ न मिलाइदिउँ न मिलाइदिउँ न टाइपको क्या। सो त्यही भएर कस्तो भन्दाखेरि तिम्रो त्यो टाइम लाग्छ, अब त्यो चिज सबै प्रक्रियाबाट जानु पऱ्यो। अनि त्यो टाइमिङमा पीडितहरू पैसा नपाइकन बस्ने त।
अनब्रेकेबल सिस्टम त अनि ब्रेक भइगयो त।
काम गर्यो भने, काम गर्यो भने, अब कामै गर्दिनँ भनेर यसरी कामै सिस्टममा म कामै गर्दिनँ भनेर अब चक्कै घुमेन भने त सिद्धिहाल्यो नि त सिस्टम ब्रो।
तिन ठाउँमा। अहिले जस्तो म नि गर्दिनँ, कसैलाई गर्न पनि दिन्न भन्ने पारा जस्तो अहिलेको।
त्यस्तो भयो अहिलेको कस्तो छ त्यस्तो पारा?
हल्ला मात्र हुन्छ नि त, केही बोलेकै सुरु भइहाल्छ नि झगडा त।
यो के भन्यो होइन, तर यस्तो हो, मान्छेले अलिअलि उठाइरहेको छ नि त ब्रो, सहकारीको पीडितको पैसा चाहिँ ट्याक्स पेयर्स मनीबाट दियो भनेर भनेको छ होइन।
मैले पनि त्यही बुझ्नु खोजेको, एकचोटि हुन्छ सधैँ त्यो धेरैचोटि भयो भने हामीले पनि दिइराख्नु पर्ने हो कि के हो?
पर्दैन, त्यो पर्दैन।
त्यो चाहिँ हो।
त्यो अहिले अब सरकारसँग खाता हुन्छ, कुनै खाता हुन्छ, कुनै खाताबाट दिन्छ। अब त्यो अडिट गर्ने बेला मिलाउनु पर्छ। जस्तो त्यो पैसा दिएको पैसा पछि रिकभर गर्ने बेलामा चाहिँ त्यो एसेटहरू बेचेर रिकभर गरेर त्यो डेबिट क्रेडिट ब्यालेन्स मिलाइसकेपछि।
सो भनेपछि त्यो एउटा के छ नि, एउटा वाक्य भन्छ नि त, यो एउटा नेपालीको शिरमा यति पैसा छ अब तिर्नुपर्ने भनेर ऋण।
ऋण,
भनेपछि अस्ति त 300 जना दिएपछि हाम्रो ऋण बढ्यो?
बढ्दैन, विदेशी ऋण हो त्यो।
ए।
ऋण बढ्यो भने त्यो यस्तो हो क्या ब्रो, हाम्रो थप्लामा भनेर हाम्रै पकेटबाट जाने होइन होइन, हिसाब मिलाउने हो क्या ब्रो। एउटा अकाउन्टबाट त्यहाँ पैसा जान्छ, उनीहरूको एसेट बिक्नलाई सर्टेन 3 इयर्स जति लाग्ला। अनि त्यो एसेट गरेपछि त्यो बेचिसकेपछि सरकारको खातामा पैसा त हालिदिन्छ नि त, एउटा कुनै खातामा अथवा कुनै खातामा सरकारले त्यो खाता त खाता रहन्छ, हिसाब चाहिँ हाल्यो नि त। सो अस्ति सरकारले जुन ट्याक्स पेयर्स मनी दिएको थियो त्योभन्दा धेरै पैसा उनीहरूसँग भइसकेपछि अब त्यो झन् गुड उसको लागि युज गर्यो। सो पीडितले पनि पैसा पायो, हाम्रो पनि खासै त्यस्तो केही भएको छैन।
बाँडिदिने।
यता त्यो प्रोसेस पनि गइरहेको छ। अब हरेक चिज सम्झाएर सुन्नुहोस् न जनता।
सबै यसरी ब्यालेन्स हुन थाल्यो बिस्तारै।
यस, ब्यालेन्स ब्रिक गेम हो क्या, ब्रिक गेम। पोलिटिक्समा यो सबै चिज यो चलाउने, सत्ता चलाउने is kind of brick game. त्यो ब्रिक गेमको तलको लाइन डिसअपियर बनाउनलाई तलको लाइनमा गएर ब्रिक मिलाउने होइन नि त, यता माथितिर ब्रिक मिलाउनु पर्छ, यता मिलाउनु पर्छ, उता अनि टक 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 हुँदा हुँदै तलको गायब हुन्छ क्या।
झर्दा झर्दै मिलाउनु
अब त्यो पोलिटिक्स त्यस्तै हो। अनि त्यो के गरे, कहाँ मिलाएर के गरे जस्तो हुन्छ, तल चट्ट मिल्दैन क्या। That's how politics works जस्तो लाग्छ मलाई, मेरो है प्योर मेरो त्यो म बेला बेलामा ट्याङ्की हेर्न जान्छु नि त्यो बेला it's purely to me, मैले भनेको चिजहरू कसैलाई अप्लाई नै हुँदैन।
एउटा किताबै लेखिदिएर लास्टमा मेरो है यो मैले भनेको कुरा।
सबै अथरले त्यही गर्ने त हो नि, के कुरा आएर त नि मलाई लेखिदिने हो। अनि त्यसपछि
उसले त मैले भने हो भन्छ नि त।
सो त्यही भएर त्यो मिलाउने होला, ब्यालेन्सिङ एक्ट हो, अहिले पछि अहिले पछि।
ठिकै छ।
होइन?
मिलाउनु कि हामीलाई मेरो खाताबाट पैसा नघटेसम्म भित्रभित्र मिलिरहेको छ।
काम गर्ने
त्यही हो। यसो तपाईँकै खातामा दिनकै यसो हेर्दाखेरि -500, -500 सहकारी पीडित झन्डै दिनकै घटिरह्यो भने तपाईँ पनि
घटिरहेको। ऋण होइन, -500। त्यो अब त्यो स्क्रिनमा पुरै त आउँदैन नि त सहकारी पीडित भनेर। -500 अनि तल हेर्दा सहकारी पिआई मात्रै लेखाएको क्या, लामो के हो यो भने थिचो पर्छ नि त।
त्यस्तो हुन थाल्यो भने त सही हुँदैन।
त्यस बापत चाहिँ तर पछि फेरि पैसा पाउने रे नि त घटाए बापत डिपोजिट जस्तो क्या। अब जस्तो आज
6 महिना माइनस हुने, 6 महिना प्लस हुने।
आज दिनको 100 हाल्दा त्यो कटाइरहेको छ दिनको भन्यो भने अब 6 महिनापछि चाहिँ दिनको 300 रुपियाँ हालिदिनु सरकारले फेरि। त्यस्तो नि त गर्नु पऱ्यो नि त कटाएपछि।
ठिक।
तर हाम्रो अकाउन्ट, हाम्रो खाता भनेर अब त्यो सबै हावाकै कुरा त हो नि ब्रो। तेरो पैसा कहाँ छ भन् त ब्रो?
मेरो पैसा खातामा।
छैन नि, कहाँ छ तेरो पैसा खातामा? त्यो खाता भन्ने चिजै एक्जिस्ट गर्दैन नि।
नै नै, हेर्नलाई त खातामै छैन, उता त ब्याङ्कले कता पुऱ्याइसक्यो नि पुऱ्याउनु त।
त्यो खाता भनेको फाइल हो, फाइलभित्र पैसा राख्ने चलन हुँदैन बाबु। त्यही फाइलभित्र उहाँको पैसा हो नि त, छिटिको भनेर हाल्दैन। त्यो त गएर भल्टमा राख्छ, भल्टको पैसा यता उता कता जान्छ, पैसै छैन ब्रो हाम्रो त खास भन्ने।
त्यही त भनेको त, त्यो त खाता खाता भनेकै हाम्रो रियल खाता कहाँ हो त नि?
त्यही भएर त ब्याङ्क जाने बित्तिकै टाइम लाइन त्यही भएर हो क्या, लौनु नि त्यो त पैसा लिन आयो भनेर हुन्छ नि, हतार हतार दौडा।
टोकन सिस्टम बनाएको त्यही भएर हो त।
ए, त्यो पनि आयो, त्यो पनि आयो, डिपोजिट हो कि? अनि त्यही भएर त्यहीँ सोध्छु क्या, क्यास डिपोजिट हो कि विथड्रल टाइपको क्या। पहिले त अब आयो आयो, पैसा लिन भन्ने है। जनताले प्र्याङ्क हानिदिनु पर्ने ब्याङ्कहरूलाई क्या एक दिन अप्रिल फुलको दिन ल्याम्स।
कस्तो, सबै पैसा झिक्दिएर?
अब सबजना गइदिने क्या पैसा झिक्नलाई क्या। अब के भयो के भयो होला, अब पछि देशै डुब्दिरहेको कि अप्रिल फुलले गर्दा। त्यहाँ हुन्छ नि त, पेट्रोल हाल्नेमा पनि त्यही त हो नि ब्रो। पेट्रोल हाल्नेमा पाँचवटा लाइन देख्ने बित्तिकै त्यो पाँचवटा लाइन होइन, 15वटा भइदिन्छ क्या। अनि 15वटा देख्ने बित्तिकै त्यो 35वटा भइदिन्छ यत्तिकै क्या भाइ, यत्तिकै क्या। अब हुन्छ नि।
सर्टेज सुरु हुन्छ कि भनेर।
यत्तिकै क्या। अनि बुधबारै मान्छेलाई भोलि त शनिबार हो नि भन्दै लाइन हाल्दा साइको भएर क्या। त्यो यत्तिकै त्यो हेर, अहिले पेट्रोल पम्पमा अलिकति लाइन देख्ने बित्तिकै मान्छे साइको भइहाल्छ। कहाँ गइरहेको मान्छे पनि यत्तिकै आ त्यसपछि टर्न हानिदिने क्या। अब साइड साइड नबालिकन क्या।
पेट्रोल हाल्नलाई।
तेल हाल्छु म। अति भइरहेको त्यो चाहिँ।
अँ, त्यो चाहिँ हो दाइ।
त्यो like stop being man, go electric हो भने।
मर्दको लागि इलेक्ट्रिक।
मर्दको लागि इलेक्ट्रिक हो नि त, इलेक्ट्रिसिटी होइन?
हो दाइ।
अनि त्यसपछि त्यहाँबाट अति भयो, यिनीहरूले धेरै इलेक्ट्रिक गाडी चलायो भने हाम्रो सबै ड्यामहरूमा बमिङ समिङ गरिदियो भने पनि सोलर प्यानल हाल्छु म घरमा।
गाडीको माथि पनि हालिदिने नि दाइ।
त्यो त अति हुन्छ।
ब्याट्री चार्ज भइरहेको नि, हुँदैन?
त्यो अति सहेको हुन्छ, किन त्यो सोलर प्यानल स्यानल दुनियाँ गाडीमा हालेर त्यो गाडी नै गुड्नेवाला चार्ज गर्नु त साइकै एनर्जी चाहिन्छ।
अब त्यति बेरसम्म त होला नि त।
त्यसको लागि त हामी रेप्टिलियन हुनुपर्छ भन्ने टाइपको। अहिले आइरहेछ नि युएफएस, खतरा खतरा स्टोरी आइरहेछ, मजा आइरहेछ मलाई त।
के छ, एउटा भन्नु न, मैले त सुनेको छैन।
हामी चार
मलाई जस्ट युएफओको बारेमा थाहा छ त्यो story।
चारवटा जति स्पिसिसहरू समातेको छ अरे क्या युएफओको, I mean like alien स्पिसिसहरू अहिलेसम्म।
ए, अस्ति कुरा गर्दा त मान्छे जस्तो छ कि छैन कुनै?
मान्छेहरू जस्तो छ।
पछाडिबाट हेर्दाखेरि राम्रो थियो त्यो।
होइन।
alien चाहिँ होस्।
पछाडिबाट त केही देखिँदैन, एलियनको पुच्छर हुन्छ मान्छे। यसो रहेछ क्या ब्रो, त्यो टल टल ग्रेज भन्ने हुँदो रहेछ।
भन्नु, भन्नु।
त्यो ग्रेज भनेर चाहिँ हामीले इमेजिन गरेको त्यो ठुलो आँखा भएको जस्तो खालको टाउकोवाला।
ओभल टाइपको सेपको टाउको त।
टाइपको होइन, त्यो वाला होइन, त्यस्तो आवाज निकाल्छ नि, होइन?
होइन, जादु।
टर्र पहिला आवाज निकाल्छ नि त्यो साइन्स भन्ने मुभीमा। सो त्यो टल ग्रेज भयो त्यो चाहिँ होइन। सर्ट ग्रेज भन्ने नि हुन्छ सिमिलर खालको, तर बामवालाहरू होइन।
हबिटहरू।
एलियनको, एलियनहरू, तिनीहरूसँग चाहिँ तैँले फाइट गर्न सक्छस्। अनि त्यो चाहिँ तिनीहरूको आँखा चाहिँ एकदम ठुलो भएर अनि त्यो हेऱ्यो भने यो कस्तो हुन्छ, you can forever fall in their eyes जस्तो क्या। त्यो टेलिप्याथिक हुन्छ नि टाइपको।
एलियनको।
साइको हुन्छ क्या। त्यो सो टल ग्रेज त्यो भयो। अनि त्यसपछि नर्डिक भनेको तिम्रो यो स्विडेन योहरू टाइपको मान्छेहरू हुन्छ नि, सेतो आँखा त्यो टाइपको भएको, त्यो टाइपको स्पेसिस पनि छ।
दा, अनि यस्तो के, त्यो अघि त्यो forever fall in your eyes भन्ने भयो नि, त्यसमा के एलियन आयो, यता मान्छे आयो नि, मान्छेले एलियनलाई हेऱ्यो होइन, त्यसको आँखामा पुरै छिर्यो होइन, फरेभर त्यो आइजवाला सिनेरी भयो होइन। त्यसपछि त्यो एलियन चाहिँ जाने कि त्यहीँ बसिरहनु पर्यो त्यो पनि?
त्यो एलियन गएको होइन, त्यो एलियन crash भयो क्या ब्रो।
Forever लागि।
1945 हो कि 44 हो, 45 कि 42, 45, रजवेल 44तिर, 1944मा रजवेल मेक्सिको, न्यु मेक्सिको, उहाँ चाहिँ न्यु मेक्सिको होइन, त्यसमा चाहिँ एलियनको सिप खस्या छ क्या। अनि त्यहाँबाट चाहिँ एरिया 51 भन्ने गरेर तिनीहरूले त्योबाट एक्सट्र्याक्ट गरेर अनि त्यो एलियन सेलियनको भिडियो सिडियोहरू मान्छेहरूले अब काम गरेको कुराहरू त्यहाँदेखि आइरहेको क्या। अनि त्यो अब पहिलादेखि त्यो टल ग्रेजहरू त्यो सबै चिज छ यताउति भनेर भनिरहेको, अब अहिले आएर चाहिँ एफबिआईले पनि लाइक छ अलिअलि भन्दै गर्दै गर्दै गरिरहेको छ भने चाहिँ होइन।
हुनसक्छ हुनसक्छ भन्दै FBI।
So अनि अर्को चाहिँ रेप्टिलियन क्या, त्यो उहरू जस्तो छेपारो तर मान्छे टाइपको क्या।
ए आम्बो, त्यो के स्पाइडरम्यानको भिलेनहरू जस्तो।
के खाने अब यस्तो लाइक अब रेस्टुरेन्ट जाँदाखेरि के खाने बेबी भनेको, म त त्यो चिकन चिल्ली खान्छु भने यसलाई एकछिन क्या, रेप्टिलियन क्या, वेटरै नचाहिने क्या, दामी।
अँ अँ
अनि त्यसपछि त्यो छ एउटा रेप्टिलियन छ। अनि अर्को अर्को के थियो स्पेसिस, अर्को चाहिँ त्यो म्यान्टिसहरू टाइपको क्या, किराहरू टाइपको।
आम्बो, त्यस्तो पनि छ।
अँ, त्यस्तो पनि छ। अनि त्यो हिसाबमा त्यो छ। अझ साइको छ ब्रो। अझ के के अरे, सिमुलेसन थ्योरीमा त के भन्छ भन्न?
के भन्छ?
हामीभन्दा लाइक अति एडभान्स हामी नै होइन, तर एडभान्स बिइङहरू फ्युचरमा चाहिँ they are creating this simulation so that they want to understand हाम्रो इभोल्युसन कता के कसरी के भयो भन्ने हिसाबमा। This is all
त्यो भनेपछि हामी तिनीहरूको एउटा इभोल्युसनको एउटा फेजको भिडियो हौँ।
अँ यस, इभोल्युसन स्टडी गर्ने एउटा सिमुलेसन प्रोसेस।
तिनीहरूले हेरिरहेको छन्, हाम्रो एपिसोड चलिरहेछ अहिले त्यो भिडियोमा। ठिक ठिक ठिक।
खतरा भएर छ।
खतरा भएर चाहिँ केही थाहा नै छैन हामीलाई फेरि।
के के भइरहेछ, के के भइरहेछ, एकैचोटि यति धेरै इन्फर्मेसन आइरहेछ, पागल हुँदैछ म त चाहिँ। त्यही भएर म त बरु सबसे दामी भनेको टक्क बेलुका पानी सकेछ भने ट्याङ्कीमा हेर्न जाने, छतमा टक्क पानी छ भनेपछि ल टिक ढुक्क लामा पानी त छ।
कहिले काहीँ अनि दिउँसै पानी हेर्न जानु मन लाग्दैन।
अब कहिले काहीँ दिउँसै टोइलेट लाग्छ त हेर्नु पऱ्यो ब्रो, मेरो प्रोटोकल त्यही हो।
त्यो तपाईँको हरेकचोटि हग्नु पऱ्यो भने होइन, सुरुमा ट्याङ्कीमा जाने।
होइन, जस्तो बेलुका हग्नुपर्छ, अहिले पानी छ कि छैन भने कहिले काहीँ गइन्छ नि त ब्रो। प्री हुनु पऱ्यो क्या, pre monsoon, pre monsoon bro, pre monsoon जस्तै।
ए pre हगाए, pre हगाए, pre हगाए।
सो एकदम प्रिएम्प्टिभ हुनु पऱ्यो नि त ब्रो। प्रोएक्टिभ, रियाक्टिभ भन्दा पनि रियाक्टिभमा त तिमी जहिले पनि ड्यामेज कन्ट्रोल हो, प्रोएक्टिभमा चाहिँ अलवेज your advantage, त्यसमा जहिले प्रफिट छ, केही न केही प्रफिट छ त्यसमा।
प्रफिट छ, प्रफिट छ, प्रफिट छ, गु राम्रोसँग आउँछ गाई।
त्यो बवाल प्रफिट हो, किनकि तिम्रो बाउल मुभमेन्ट दामी भयो भने त्यो दिन राम्रै छ जानु छ
ए त्यो बेलुकी
होइन। त्यो पेटमा जस्तो गुहरू मजाले चाहिँ क्लियर आउट भयो भने, कोलोन टक्कर लाएर क्लियर भयो भने अनि त्यसपछि दिउँसोभरि दामी दामी कुरा गर्न सकिन्छ मान्छे। हामी जस्तो फाल्तु भएर म तिनचोटि हगेर आएको त्यस्तो गफ गर्छु म त। म बुढो भएछ यार मैले।
दामी कुरा त के हो त त्यसमा के गर्न सकिन्छ दाइ?
वास्तवमै पनि राष्ट्र निर्माणको लागि हामीले त्यस टाइपको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो देशको लागि पनि, देशको लागि, गरिब जनताको लागि निमुखा भन्ने वर्डहरू युज गरिदिने, अनि हो यसले हाम्रो लागि हेर्छ भन्ने टाइप हुन्छ।
हाम्रो देशको लागि। ए ओके, ए बोल्यो भने हाम्रो लागि पनि बोलिदियो भनेर।
बोल्यो बोल्छ। त्यही भएर कम बोल्ने काम गर्ने कुरो हो क्या त्यो। धेरै बोलेर तपाईँहरू जस्तो निमुखा जनताको लागि नै हाम्रो पार्टी सदैव, त्यस्तो होइन नि ब्रो, जति पनि त्यो भन्नु पर्दैन नि।
पर्दैन दाइ, कुरा त हाम्रो ट्याङ्कीकै भइरहेको थियो, तपाईँ कहाँ पुग्नु? ट्याङ्की स्याङ्की तपाईँ त पानी सानी बन्द गरेर हिँड्नु।
ट्याङ्की कहाँबाट आयो ट्याङ्की?
त्यही कुरा गर्दै थियौँ। ठिक छ, ठिक छ।
प्रत्येक ट्याङ्कीको माथि के लेखाएको हुन्छ याद छ?
ट्याङ्कीको माथि थाहा छैन दाइ।
अम्बिका लेखाएको हुन्थ्यो, याद छ? याद छैन ब्रो? याद छ? ट्याङ्कीमाथि त्यो टिनको ट्याङ्की हुन्थ्यो पहिला काठमाडौँमा, सब ट्याङ्कीमा अम्बिका लेखाएको हुन्थ्यो क्या, कालो कचेर चाहिँ फोन नम्बर भनेरमा।
ए अँ
त्यसपछि हिलटेक आयो,
औ हिलटेक चाहिँ थाहा छ मलाई फेरि।
त्यसपछि हिलटेकले त अन्त दामी अब त्यो हुन्छ नि,
हरिवंशै छिरेर हाम फाल्थ्यो पछि त, अनि त्यही हो नि हिलटेक हो नि हिजो, फेरि अर्कै ब्रान्डको होला फेरि, त्यो पनि ठिक हो।
हिलटेक त्यही हो। तर हिलटेकको सबसे दामी युजेस भनेको चाहिँ एकचोटि यसो खोल्दाखेरि हुन्छ नि, एउटा हेरेको छ नि केटाले मिम थियो, त्यसरी हिलटेकमा त्यस्तो गर्नु हुँदैन।
भित्र
त्यसरी पानी हेर्दा त पानीभित्रै छिर्ने होइन नि त, बाहिर बसेर हेर्ने हो नि त पानी त यार। गाइस तिमीहरू पनि यार। So let's move on to comments.
आहा, best best comment section guys. हाम्रो आजको एपिसोड केही पनि छैन, तपाईँहरूले यस्तो यो च्यानल इन्फर्मेसनको लागि हेर्नुभएको भए we are very sorry. Information तपाईँ आफै खोज्नुहोस्, हामी जे मनलाई त्यही कुरा गर्छौँ। त्यही भएर हामी अब एकछिन कमेन्ट सेक्सनतिर जान चाहन्छौँ, किनभने हामीसँग यति योभन्दा बढी हावा कुरा छैन गफ गर्नलाई। एकछिनलाई भए पनि हामी फेरि एकछिनमा आयो भने फेरि गरौँला होइन। र कमेन्ट सेक्सनमा हामी पुग्दा पुग्दै दाइ यस्तो भएछ हेर्नु नि यहाँ, यो माया कसम त्यो हामीले रियाक्ट गरेको थियौँ नि नेपाल आर्मीको भिडियो, त्यो त कति गाली आएछ नि त पुरै।
किन भनेर
खै हाम्रो डिसरेस्पेक्ट गर्यो भन्ने कुरा जस्तो गरेछन् गाइजहरूले यार लास्टमा गएर।
कसले को हो नि यो रेस्पेक्ट पुलिस को हो यो?
के थाहा माया कसम है।
ना नेपाल आर्मीको त्यो रियाक्ट गरेर के छ त्यसमा, के डिस छ त्यसमा, के गर्नु पऱ्यो?
खै हामी त
उभिएर अनि गर्नु पऱ्यो? पर्दैन नि ब्रो, त्यो त गाइजहरूले गरिरहेको छ, रेस्पेक्ट छ नि।
हामीले त झन् कस्तो दामी भनेर प्रमोट गर्नलाई हो भनेर हामी खुसी भएर गरेको होइन
प्रमोट गरेर त दामी भएर हामी कति प्राउड छ आर्मीसँग, झन् लाइक त्यो कनेक्ट गरिरहेको छ, युथसँग कनेक्ट गरिरहेको छ भनेर। तिमीहरू को हो क्या डिसरेस्पेक्ट गर्यो भन्ने आर्मीलाई?
गाइजहरू कसले।
को हो तिमीहरू? बुझेर आऊ पहिला सुरु, कस्तो के हो
ल ल ल, त्यही भएर कमेन्ट सेक्सनमा चाहिँ अब यसको पनि रहेछ, फर्स्टमै यसको रहेछ ल, हाम्रो रियाक्ट भिडियोको कमेन्ट रहेछ, नेपाल आर्मी हो, नेपाल आर्मी आयो जस्तो त त्यो के अब एउटा हाम्रो आर्यन शाह, ल मेरो साथी हो यो, ओइ साथी के गरेको, अर्कै आर्यन शाह होला यो हुनु चाहिँ होइन।
के रहेछ? नेपाल आर्मी नै आयो क्या बाहिर यार? ल आर्यन शाह,
नेपाल आर्मी हो केही बोल्न भएन, नत्र अरू भएको भए केटाहरूले रियाक्सन भिडियोमा रोस्ट गरेर टोस्ट बनाइसक्थे। कति राम्रो कमेन्ट पो रहेछ फर्स्टमा त, फेरि लास्टमा
त्यही भने के गरेको छ र आर्मीलाई हामीले त रेस्पेक्ट गरेर त्यसको रियाक्ट गर्दै हो हामीले।
रेस्पेक्टफुल छ।
We like we don't mean nothing. त्यो त दामी हो, त्यस्तो ऱ्याप भिडियो बजारमा चलिरहेको ऱ्याप भिडियोभन्दा खतरा ऱ्याप भिडियो निकाल्दै भएर हामी इम्प्रेस भयो।
एक्ज्याक्टली होइन, मार्केटै खाइदिएको नि त नि।
अनि त्यो रिक्रुटको लागि त्यो पनि कस्तो खतरा क्याम्पेन हो भनेपछि मान्छे एकदम लाइक स्मार्ट मान्छेहरू।
रेन्जर भन्ने थियो होइन।
अनि गाइज त्यो नबुझेर त्यत्तिकै यो गऱ्यो त्यो हिरो हुनलाई कमेन्ट नगर्ने केटा हो तिमीहरूको, त्यो कमेन्ट कसैले पनि वास्तै गर्दैन क्या गाइज, नोबडी गिभ्स सेट।
हेत्तेरिका त्यसो नभन्नु नि, यहाँ आइपुग्ला फेरि त्यही कमेन्ट यहाँ आइपुग्ला नि।
को ए त्यो कमेन्ट आयो त दामी हुन्थ्यो।
के भन्छ
म रेन्जर नभए नि मान्छे डेन्जर चाहिँ हो है भाइ।
क्षितिजको दारी देखेर काउकुती लाग्यो होला अरे। ठिक छ, कसलाई हो यो आजकल कसलाई काउकुती लागिरहेछ दाइ?
ए भाइ क्षितिजको दारी देखेर काउकुती लाग्ने भनेको
होइन अस्ति चाहिँ गरेको सुनेर गाउँ
ए गरेको लाग्यो भन्ने वाला।
यो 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 घाँटीबाट यो चिउँडोतिर पुगिसकेछ। र एलिसा खड्का भन्नुहुन्छ, उत्सव दाई केपी खनाल जस्तो अनि क्षितिज खगेन्द्र सुनार जस्तो पो देख्छु त अरे।
केपी खनाल रे? केपी खनाल जस्तो म?
त्यस्तो देखिनु पऱ्यो तपाईँ।
मानिलियो केपी खनालज्यू जस्तो।
अस्ति कोटलाको एपिसोडमा।
ठिक छ, दामी हो।
देखिनु भयो भन्ने कुरा।
I will try to take it as a compliment. It is very hard, but I will try to take it as a compliment. Thank you so much.
Khagendra Sunar भने।
खगेन्द्र सुनार त डिट्टो छ नि त।
पुरा त्यो सञ्जय दत्त जस्तो देखिन्छ खगेन्द्र सुनार ब्रो त।
आँखा खोल त, चस्मा खोल त, डिट्टै खगेन्द्र सुनार त। कसलाई हो, कसले हो, कहाँ हो, को हो खगेन्द्र सुनार? केसी खगेन्द्र सुनार जस्तो भनेको छ भनेर कहाँ कहाँ कहाँ?
ए, हेर्नु न, अर्कोमा जीवन ब्रोलाई कस्तो भइसकेको छ, जीवन मगरले लेखेको रहेछ। अनि कोट लगाउँदा बाख्रा कोठालो जस्तो देखिएछ त अरे।
ल, देखाएको थियो नि ब्रो, तल हाफ प्यान्ट, माथि भित्र टी सर्ट, बाहिर कोट क्या अब।
माग्ने बुढा।
माग्ने बुढा होइन, त्यो जन्तीमा गएको जड्या जस्तो देखाएको थियो।
मेरो औकात त्यति हो गाइस, मसँग छैन, मसँग कोट मात्र थियो, सुरुवालै थिएन, के गर्नु त।
मसँग नि त्यही सेतो कोट हो, 10 वर्ष भइसक्यो मैले विन्टरमा समरमा होइन, मेरो यो राम्रो कोट हो भनेर।
त्यही हो।
ड्राई क्लिन गर्ने लाउने, ड्राई क्लिन गर्ने लाउने।
त्यही हो। कति मेरेको।
धेरै यो क्षितिजको कमेन्ट आउनु थाल्यो यार।
त्यही भनेको the reasons माइन्डले लेख्नुभएको छ, छी तिज ब्रो, यो कस्तो खालको फर्मल ड्रेस हो, केरा महँगो भएको बेला अरे।
मलाई केरा अब
केरासँग के सरोकार छ त्यसको?
केरा खाऊ भन्न लाग्यो होला उसले त्यो ड्रेसलाई, अनि त्यो अब महँगो छ नभने उसले बेला।
ए, फर्मल ड्रेस हो, केरा महँगो भएको बेला अरे।
केटाहरू अब के छ थाहा छैन।
हो ब्रो, केरा महँगै छ, तिमीले ठिक भन्यौ, केरा महँगो छ। आजकल केरा पनि महँगो छ, जे पनि महँगो छ ब्रदर, खरबुजा पनि महँगो छ, केरा नि महँगो छ। यहाँ खरबुजा खायो कि मर्छ भनेर वाक्क पारिसके।
कसले?
घरमा यता उता त्यो इन्डियामा खरबुजा खाएर मऱ्यो भन्ने कुरा।
करेन्ट चाउचाउ पनि रिकल गरेर होइन?
करेन्ट चाउचाउ पनि, त्यो करेन्ट चाउचाउ त अब हरेकचोटि खाँदा आन्द्रा काट्छ होला, त्यसले त त्यस्तो पिरो हुन्छ।
होइन, करेन्ट चाउचाउ रिकल भयो अनि करेन्ट चाउचाउ भनेको त्यही मालिक हो जसले चाहिँ बालेनले उसको गाडी चढाएको थियो नि त। त्यही त, सो त्यही भएर करेन्ट चाउचाउको पनि
कुरा झगडा पऱ्यो होला नि त।
झगडा पऱ्यो होइन, उसले कसैलाई पनि नछोड्ने रहेछ ब्रो, बुझ्नुहोस्।
गाडी पनि चढ्यो होइन।
सुन्नुहोस् त, त्यो त्यसमा त्यो रिकल गर्नुपर्ने भएछ, सबै टेस्ट ल्याबहरूमा त त्यस्तो आएछ। अब मलाई चाहिँ अप्ठ्यारो पऱ्यो, मैले त्यहाँ मान्छे पठाउनु पर्छ है। अनि सुन्नु न, म यता मान्छे पठाउँछु, तपाईँको त गाडी पठाइदिन्छु टाइम क्या ल चिज क्या, अब रेट पनि हानिरहेको छ होइन।
करेन्ट नुडलमा प्रब्लम चाहिँ के भएको?
अब त्यो कल ब्याक भनेपछि के, खाना नहुने तत्त्व भएको।
के चाहिँ भएछ करेन्ट नुडलमा?
अब टेस्ट सेस्ट गरेछन्, सबै चिज गरेछन्, राम्रै हो। कल ब्याक गर्ने भनेको it's a very good sign that कम्पनीहरू चाहिँ अलिकति पब्लिकप्रति लायबल भइरहेछ भन्ने कुरो भयो नि त होइन। That's good one नि। आजसम्म केही रिकल भएको थाहा छैन मलाई।
एउटा पो न्युज आएर त टिकटकमा पुरा त्यो गोरी जवान देखिनलाई तपाईँहरू यस्तो के के गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, राम्री बन्नलाई यस्तो यस्तो गर्दै हुनुहुन्छ, तर लास्टमा करेन्ट चाउचाउ खाँदै हुनुहुन्छ, कसरी जवान हुनुहुन्छ, झन् बुढी हुनुहुन्छ तपाईँ भन्दै पुरा हाल्दै थियो त्यो एउटाले। करेन्ट चाउचाउको प्रब्लम रे मा, चाँडो बुढी हुने रे केटी मान्छेहरू।
अफकोर्स नि ब्रो।
चाउचाउ खायो त्यस्तो चाँडो बुढी हुन्छ?
अँ।
मेन कि करेन्ट चाउचाउ खाएर हो, हेल्थ रिस्क, एसिड लेभल बढी भएको, एक्सट्र्याक्टेड फ्याटमा एसिड लेभल बढी भएको भेट्यो छ अरे, अनि सेफ्टी लिमिटलाई रिस्क भयो अरे।
हो, त्यो भने अल्सर सल्सर हुने यताउतिहरू हुन्छ।
है, तर चाउचाउ धेरै खानेलाई धेरै त्यो अल्सर चाहिँ वाइल्ड।
अल्सर लगाएर प्रोलङ्ड अल्सर गरेपछि अनि क्यान्सर, अनि त्यसपछि त अनि लास्टमा गएर त अनि करेन्ट लाग्यो करेन्ट लाग्यो भन्दै। सो त्यो याद गर्नुहोस्, खाली पेटमा मान्छे मैले देखेको धेरै जस्तो वर्करहरू होटल लाइनमा काम गर्नेहरू, उनीहरूले मैले देखाएको छु क्या, भेरी इजी, लाइक ढिला हुन्छ।
काप्प। वर्कर पनि मात्र नै होइन कि अब कलेजको स्टुडेन्टहरू पनि, +2सम्मको स्टुडेन्टहरू पनि त त्यही हुन्छ, चाउचाउ खाने बस्नु भने।
सो खाली पेटमा त्यस्तो चिज पर्दाखेरि लङ रनमा ऱ्याक हुन्छ। त्यही भएर त्यो चिजहरू भनेको I don't know man, लिमिटमा गर्ने हो कि गर्दै नगर्ने हो कि के हो अब।
होइन?
होइन, फेरि करेन्ट चाउचाउ खाँदा चाहिँ मजै त मजै आउने, भित्र जलिरहेको छ थाहा छ, मा कसम एकछिनपछि झन् जल्छ भन्ने पनि थाहा छ होइन। त्यो ट्याङ्कीमा पानीहरू आइसकेपछि त जल्छ नि त। आम्मामामामामा। त्यही पनि अब खानु चाहिँ मन लाग्ने कि कस्तो खालको चाउचाउ होला है, मा एडिक्सन क्या दाइ, चाउचाउको पनि एडिक्सन बनाइदिने यार।
म त्यो हिजो पानीमा चाहिँ त्यो रोटी भिजाएर खान्छु बरु, एउटाले खाइरहेको रहेछ नि हिजो।
पानीमा रोटी भिजाएर?
भित्र दिनभरि काम गरेर अनि टक्क लगाएर खाने बेला चाहिँ खल्क खल्तीबाट रोटी झिकेर अनि धारामा
ए अँ अँ, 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 अँ।
जो छ नि।
करेन्ट नुडल खान्न?
म करेन्ट नुडल खान्छु।
रोटी मात्रै थियो भने तपाईँसँग त त्यो चुलै थिएन होला नि करेन्ट नुडल पकाउनलाई।
होइन, बनायो नि मान्छेले, people choose like good food over, people choose current food noodles over good food, bro.
अँ, त्यही त त्यो।
भात खान्नमा बरु करेन्ट खान्छु भनेर त्यो हाम्रो मेरै सालो साइको, पेट साइको भएर त्यो भेजा भइदिइसकेपछि होइन।
अनि त्यो त्यस्तो हो भने त किमा नुडल पनि त्यस्तै त होला नि त्यसो भए त, होइन?
त्यो सबै लाइक हो क्या त्यो खानाहरू क्या, त्यो पिरोवालाहरू छ नि, त्यो झन् अझ three times, four times double धमाका त्यो टाइपको छ नि, त्यो त मार्नेवालाहरू बरु डाइरेक्ट ऱ्याट पोइजन खायो हुन्छ।
अनि अहिले त करेन्ट मार्ट भनेर खोलेको त त्यो के भयो त? मार्ट बन्द भयो?
करेन्ट मार्ट भनेर।
करेन्ट गयो त्यसको?
गयो।
फ्युज भयो?
करेन्ट मार्ट, करेन्ट मार्ट अब अहिले बत्ती बेचिरहेछ, एलइडी बल्बहरू होइन, तारहरू, करेन्ट मार्ट।
चाउचाउको प्याकेट।
चाउचाउको प्याकेट, त्यो चाउचाउको प्याकेटमा त उदिरहेछ उसले क्या, किल्लाहरू क्या, किल्लाहरू, नट बोल्टहरू, सानो सानो सामान चाहिँ चाउचाउको प्याकेटमा। करेन्ट मार्ट रे। करेन्ट खाने युथ।
के हामी कमेन्ट पढिरहेको थियौँ के अरे?
ल please, let's go and let's finish this shit, man.
ह्यात तेरि, सोत्तर सारेर सारेको भनेको के हो दाइ?
हँ?
सोत्तर सारेको भनेको?
सोत्तर सोरेको।
सोत्तर सोरेको भनेको के हो?
पत्करहरू सोध्रेको।
हँ?
पातहरू झरेको, पातहरू सरेको, सोरेको।
त्यसको आवाज कस्तो हुन्छ?
सर सर च्यार छ्यार छ्यार छ्यार।
त्यो मलाई भनेको क्षितिजको हाँसो त सोत्तर सोरेको जस्तो सुनिने क्या अरे, त्यत्तिकै कति भइयो।
केटाहरू ट्रान्समा छ। अनि नेक्स्ट।
त्यही भनेको, खगेन्द्र सुनार थोपडा लुक्स हर्के हवलदार विथ कट्टु। मेरो लुगा देखिसकेन झन् मा कसम। अनि अर्को सुभाष जङजी भन्नुहुन्छ, त्यो काजी फिल्ममा त सासु बुहारी दुवै पट्याएको छैन नि रे। आमामामा, कुन कुन कुन?
कुन कुन हो, के हो? आज हो काजी, आज आज जान्छ।
विपिन थाहा छ काजी फिल्म भन्नु विपिन दाईको त के हो दाइ? तपाईँ पढेर भन्नु त मैले नबुझेको कि।
के चाहिँ?
भर्खर मैले जे भने त्यही।
त्यो काजी फिल्ममा त सासु बुहारी दुवै पट्याएको छैन नि, उसले सोधेको, त्यस्तो त छैन नि भनेको।
पहिले पट्याएको थियो अरे, काजीहरूले सासु बुहारी पट्याउँछ भन्न खोजेको कि के हो?
अनि यो अब एकदम धेरै लेभलमा चाहिँ निकै गलत जस्तो लाग्यो मलाई।
त्यही मैले त बुझ्दैन, त्यही भएर बोला।
त्यही भएर यो कमेन्टमा हामी जान चाहँदैनौँ। सुभाष जङजी, प्लिज तपाईँले के भन्न खोज्नुभएको विस्तृत रूपमा हामीलाई इमेल गर्नु होला।
प्लिज, यहाँ काजीले नै बुझ्नु भएन भने।
ल अर्को।
पढ्नु त।
किशोर भट्टराई 57 भन्नुहुन्छ, म चाहिँ बाँदर ठुलो हुँदै गयो भन्ने टिकटकमा देखेर आएको है। तिमीले अनि आएर ल्याम्लुम हेरेर खालि त्यो मात्रै गरेको क्या, सब्सक्राइब सब्सक्राइब गरेको गरेन भाइ तिमीले?
हजुर, म यहाँ छु।
यत्रो कमेन्ट समेन्ट गर्नु यत्रो टाइम लाग्यो, त्यो बेल आइकन थिचेको थिचेनौ तिमीले, त्यो कुरा याद गर। त्यो हो भने तिमीले लाइफमा फाइनल डिटेल्सहरू मिस गर्ने रहेछ। Please stop, slow down.
ठुलो भइसक्यो।
प्लिज। ओके, अर्को भन्नुहुन्छ, कत केटा हो, विपिन दाइले पोडकास्ट चलायो भने त तिमीहरूले खाने रहेछ अरे। 2020 was epic रे। गाइज, म पनि मुभीमा गएँ भने फेरि विपिन दाइ खाइदिन्छु नि मैले, थाहा होला नि तिमीहरूलाई। त्यो हामी दुईजना बिचको सल्लाह हो। म कहिले मुभी इन्डस्ट्रीमा नआउने, विपिन दाई कहिले पोडकास्टमा नआउने। विपिन दाई हो कि भन्नु त?
आइया, विपिन दाईले पालेको बाँदर अहिले को रूपमा आएको छ संसद भवनमा अरे आम्बो।
के अरे, के अरे? Sorry, sorry, I miss that, man.
Ranjit ब्रोले भन्नुभएको रहेछ, अब उहाँ पनि सुनार पढ्नुभएछ।
के भन्नुहुन्छ?
रन्जित सुनारजीले भन्नुभएछ, विपिन दाईले पालेको बाँदर अहिले
रूपमा आएको छ अरे।
बुढो भएको हेरेर त अघि भनिसकेँ, कति पछि पढेर आऊ।
होइन, होइन होला, त्यस्तो होइन होला, त्यस्तो पक्कै पनि होइन।
होइन। त्यही प्रज्वलले तल भन्दै हुन्छ, त्यस्तो जे मन लाग्यो त्यही बोलेर बाँदरको अपमान नगरिदिनुहोस् त।
सही हो ब्रो। होइन, हर्कजी चाँडै नै आउनुहुन्छ। हर्कजी आएर कुरा उहाँले कुरा विस्तृत रूपमा गरिहाल्नुहुन्छ। अब कुरा मिल्ने छ, देश अगाडि बढ्नेछ भन्ने होपमै हामी यसरी चाहिँ गन्थन गर्दै हिँड्या हो, नत्र त होइन झ्याउ भइहाल्थ्यो। त्यही भएर let's hope सबै चिज ठिक हुन्छ, सबैजना मिल्छन्, पोलिटिक्स सिक्दै जान्छन् सबैले, किनकि सब बुढाहरू छन् त्यहाँ, सबैले सिक्नुपर्ने छ।
5 वर्षमा ट्याक्क लगाएर सबै कुरा भइसक्छ अब बिस्तारै।
सिक्नुपर्ने छ। Everybody needs to understand, learn, यताउति सबैले गर्नुपर्ने छ, किनकि कति कुराहरू अब छ त्यो छ, अब कति चिजहरू देखाउनु पर्ने छ तुरुन्तै, किनकि त्यो एउटा बसाल्न पर्ने छ, त्यो छ। Let's hope सबैजना एक हौँ न, त्यो हिसाबमा हामी एकअर्काप्रति लाइक हुन्छ नि, let's be very positive on that, होइन ब्रो?
यो के भन्छ त्यो के यो अस्ति मम्मीले भन्दै थियो, हावा न्युज हो कि के हो, हावै पनि हुनसक्छ है, पुरा पैसा तिरायो भन्दै थियो र त सरकारले केपी ओलीलाई बाहिर त्यो उपचार गर्नु गएको बेलाको पैसा सरकारीबाट चलाएको।
कसलाई पैसा तिरायो? कहाँ तिराउँछ?
मैले पनि त्यही सोचेको त।
तिरायो होला, तर कहाँ तिराउँछ त्यो त भन्ने मात्रै, सबै हावाहरू क्या।
दुइटै पोइन्ट भनिदिनु तपाईँ यार उहाँको समय यस पनि नो पनि भनिदिइरहेको।
म एउटा कुरा भन्छु, जस्तो लाइक यो सरकारले यस्तो गर्नेछ, लाइक सबैलाई भ्युज चाहिएको छ होइन, त्यही भएर त्यो एक्सट्रिम एक्सट्रिम कुराहरू हुँदैन क्या ब्रो। सरकारले अनि सरकारले होइन, प्रधानमन्त्रीले के निर्देशन दिएको छ भन्दा त्यो एक्सट्रिम एक्सट्रिम जे पायो त्यो न्युजहरूको बारेमा आफूले स्पष्टीकरण दिइरहनु पर्दैन भनेर सबै मानवजीहरूलाई भनिसकेपछि त्यो जे पायो त्यो न्युजको कसैले पनि खण्डन नै गर्दैन।
मैले पनि त्यही सोचेको, कसरी तिरायो भन्छ।
अनि एउटा पोइन्टसम्म पुगेर अब त्यो अति नै भइसकेपछि चाहिँ त्यसको बारेमा केही निकाल्नु पर्ने हुन्छ। तर यो याद गरे होला, त्यो अति जे पायो त्यो चिजहरूको बारेमा कसैले केही कमेन्टै गरेको छैन, किनकि पिएमओ कार्यालयबाट भाइहरू बहिनीहरू कृपया अहिले नबोलिदिनु होला भन्ने टाइपको छ, सबैजना त्यो चाहिँ गर्ने छ, त्यो तलाउनै पर्ने छ क्या। यहाँ तिम्रो अनेक तत्त्वहरू आएर तिम्रो चाहिँ सांसद मन्त्रीहरू बिगार्ने हो नि त। प्रधानमन्त्री कार्यालयमा त एक्सेसै छैन होइन, एक्सेसै छैन ब्रो प्रधानमन्त्री कार्यालयमा त। प्रधानमन्त्रीलाई छिर्न दिइरहेको छैन त्यहाँभित्र, प्रधानमन्त्री कार्यालयभित्र प्रधानमन्त्रीलाई छिर्न दिएन अस्ति, त्यस्तो टाइट छ। त्यही भएर त्यहाँ कोही पनि छैन भित्र, खाली छ, नो बडी is inside, सबै चिज बाहिर बाहिर छ।
सेक्युरिटी होइन।
यो चाहिँ कस्तो भन्नु ड्याडले, मैले त्यो कलेज अप्लाई गर्दाखेरि त्यहाँ त धेरै गाह्रो छ बाउ, त्यहाँ त नाम निकाल्न गाह्रो छ भन्नुभयो। त्यही त, त्यही भएर जहिले पनि बेन्च खाली हुन्छ त्यहाँ, कसैले नामै निकाल्दैन भन्ने टाइपको त्यस्तो भन्नुभएको थियो क्या, त्यो चाहिँ भयो। सो यति टाइट छ कि पिएम अफिस, प्रधानमन्त्री himself is not allowed inside, उहाँले बाहिरै बसेर काम गर्नुहुन्छ। अनि सो त्यो छ
प्रधानमन्त्री मात्र कहाँ हो त नि, गृहमन्त्री पनि भइयो फेरि, सबैतिर भ्याउनु पऱ्यो नि।
होइन। अब त्यही अब टक्क लाएर फिगरेटिभली हेर्ने हो भने टक्क 10वटा टाउकोवाला टाइपको क्या सिन, त्यो मुकुन्डो लाएरै हिँडिदिने क्या, मान्थ्यो भने म त 10 टाउके क्या, अब 10 टाउके रावण टाइपको क्या, अब बिचमा एकचोटि झ्यालमा हेर्दाखेरि क्या साइको क्या, अब त्यो अति क्रिप्टिक क्या, अब what is he trying to say.
A fake होला साँच्चीकै टाउके भएको। ए ओके ओके।
अनि मुकुन्डो टाइपको क्या, टक्क मुकुट लाग्यो नि त साइको टाइपको क्या, गृह सियो टाइपको त्यो टाइपको।
टक्कै प्रधानमन्त्री कार्यालयबाट निस्किनु पऱ्यो त्यो लगाएर।
अलिकति स्ट्रिक्ट लिडर चाहिएको थियो होइन। अलिकति स्ट्रिक्ट लिडर कस्तो खालको भयो भन्दाखेरि मेरो नेतृत्व हो होइन, लाइक म लायबल हुन्छु, फेल मन्त्रीमण्डल भन्दा नि त्यो बेलाको प्रधानमन्त्री फेल हुन्छ, त्यो त मान्नु पऱ्यो नि त, पहिलाकोले नमाने हो नि त, पहिलाकोले केही भएन गराउन सकेन भन्यो भने अब त्यो भनेर। तर म मन्त्री भइसकेपछि, म प्रधानमन्त्री भएपछि मन्त्रीमण्डलले गरेको गल्ती पनि मेरो फेलियर हो, मानौँ नमानौँ, लङ रनमा त फेलियर देखिन्छ नि त। सो फर युथ जो चाहिँ अलिकति अब अचिभिङ टाइपको छ अलिकति छ भने त्यो चिज त मान्ने हुँदैन नि त brother. So he will be strict कि तिमीहरू बोल्ने यताउति सबै चिज डिसिसन के गर्छु सबै मलाई भन्नु, त्यहाँ त्यति कहाँ पाइन्छ। पहिला बिग्रेको त्यसरी होइन त, प्रधानमन्त्री आफ्नै तालमा घरबाट चलाइदिने होइन। मैले अब जसलाई नि स्टुडियो बोलाउँछु नि ब्रो, उनी प्रधानमन्त्रीले उसले त्यही हो, लाइक अब अफिस त केही गइरहनु होइन, अब सुटिङ गर्ने भयो भने यहीँ घर आइज न ब्रो भने जस्तो क्या, अब जे पनि त्यहीँ घरमै अब क्या सुटिङ यति लिएर न क्यामेरा भएन नि त, त्यो त अफिस जानु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो थियो।
भएन भएन पऱ्यो।
त्यो हिसाबमा धेरै चेन्जेसहरू देखिरहेको र हामीलाई त्यो बानी नपरे हो, गोष्ठी भन्ने चिज नसुन्या भएर गाह्रो भयो, रिबन काटा नदेखा हो, भाषण नदेखा हो, त्यो नदेखा हो, अलिअलि भइहाल्यो त्यो चुनावको बेला दियो त पुगेन, बालेनले दियो त ए गरिहाल्यो नि हामीले बालेन बोल्दाखेरि। सिरियस अब त वाक्कै लाग्यो के सुन्ने क्या बालेनले बोलायो कि के छ के सुन्ने
आम्बो कस्तो सेफ खेल्दै के सुन्ने भनिदिएर बुढाले यार मान्छे होला नि, मान्छेलाई सुन्नु परेको।
होइन। यस्तो ब्रो मलाई चाहिँ कस्तो नि होप होइन, होप नभए पो सुन्ने त, होप सोप केही छैन, केही त भन्ने हुन्थ्यो नि, केही होप छैन भने भए पो हुन्थ्यो त पहिला जस्तो। अब अहिले त होप छ नि ब्रो, there is hope कि केही हुन्छ गर्छ भन्ने, त्यही भएर अँ सुन्नै परेको छैन मलाई त। There is hope, I believe in my hope, I believe in myself, त्यो हो मेन कुरो। मलाई बाहिरको कुरा भन्दा नि मलाई यो पालि चाहिँ हुन्छ जस्तो लागेको छ क्या, त्यही भएर I believe in myself.
हुन्छ हुन्छ त, किन नहुने हो र, भइहाल्छ नि माया।
सबैले त्यो सोचौँ, 2 वर्षमा देश कहाँ जान्छ कहाँ जान्छ, देश कहाँ जान्छ भन्ने मतलब राम्रै हुनसक्छ, यता पनि जान सक्छ, हेरौँ न, let's see man.
2 वर्ष दियो होइन।
Life भनेको त्यस्तो नि, let's discover के छ, let's experience के छ भने कहाँ थाहा हुन्छ कसैलाई।
एकचोटि
भोलि 5 वर्ष भने त्यो वेदरवालालाई थाहा हुँदैन, उसले त गफ दिएर गयो अनि उनीहरूको जहिले मिटिङ हुन्छ, सर यो डेटा त के हो के हो के भन्ने आज भनेर मुजी।
होइन।
अनि यसो बादल हेर्छ, त्यो जहिले पनि त्यही हो क्या, दुर्बिनले हेर्ने बादल हेर्ने, ए पश्चिमतिर यो छ,
दुर्बिनले।
अलवेज that. परेवै उडाउने होला ब्रो अहिले पनि, परेवा भिजेर आयो भने त्यतातिर पानी परिरहेको छ भन्ने। परेवालाई पठाइदिन घर त आइहाल्छ नि त। अनि पश्चिमतिर उडाइदिए परेवा, अब परेवा पनि त बाटो त हुँदैन नि त, यता उडाएको परेवा स्वाट्ट फुट टर्न त हान्दैन नि म्युजिक, साइको भन्ने भएको छ नि त पनि होइन। चट्ट घुमेर आउँदाखेरि भिजा छ भने पश्चिमतिर चाहिँ पानी परिरहेको छ भन्ने टाइपको होइन। So nobody knows nothing man, त्यही भएर लिभ your life रमाइलो प्रेजेन्ट फकिङ म्यान।
अन्त आवरली आउँछ त नि वेदरको त, अनि आवरली परेवा
त्यो जति गफ त झन्, त्यो जति गफ त झन् केही नै होइन। Hourly the rain will stop in next 35 minutes भन्छ नि, म त कुरेर बस्छु नि टाइमर राखेर, कहाँ कहिले 2 मिनटमै बन्द हुन्छ ब्रो रेन।
है,
नेभर।
पानी नै पर्दैन नि कहिले।
प्रकृतिलाई भन्न सकिँदैन के हुन्छ भनेर, पत्ता लगाउन सक्दैन गफ।
उसलाई बाँच्न देऊ गाइस।
कि तिमी हायर लेभल अफ कन्सियसनेस जानु पऱ्यो।
के हो त्यो भनेको चाहिँ?
त्यो भनेको खैरेहरूले चाहिँ के भन्छ भन्दाखेरि होइन, there are 14 different level of consciousness भन्छ होइन। अनि हाम्रो यता हिन्दूमा चाहिँ हाम्रो 14वटा चक्र छ टाइपको होइन, 14वटा होइन 7वटा चक्र, 7वटा छ, 7वटा चक्र।
सातवटा होला हौ त्यो त कति धेरै चक्र।
तर पातालहरू चाहिँ के अरे त्यो डाइमेन्सन्सहरू चाहिँ 7वटा माथि 7वटा तल छ नि त। पाताल र
स्वर्गलोक बिचमा सातवटा छ।
स्वर्गलोक र पाताल लोक के हामी बिचमा, हाम्रो बिचमा हो,
ए ओके।
बिलो एन्ड अप। अस्ति भनेको थिएँ मैले माथि चाहिँ त्यो लोकको सबसे माथि चाहिँ ब्रह्मा हो होइन, त्यो लोकको सबसे तल चाहिँ विष्णु हो, कन्ट्रोल हो त्यो दुइटा क्या दामी छ त्यस्तो, कति बबाल छ त्यो चिजहरू।
कहाँ भन्दै हुनु त्यस्तो कुरा तपाईँ कता कता? महेश चाहिँ कता पऱ्यो?
महेश भने चिज चाहिँ अब उनी चाहिँ डमरू बजाउँदा दौडिने हो, खोइ कता कता छन् उनी, घुमिरहन्छन्, उसको कामै घुम्ने हो छन्, त्यो बिचतिर होइन, उनी सर्वव्यापी छन् ब्रो।
बिचतिरै छन् त्यो होस्। ए आम्मा अँ
महादेव भनेको तिमी हो, तिमी भनेको महादेव हो क्या, त्यसरी बुझाउनु।
हामी सर्वव्यापी छौँ।
यस यस
दामी वर्ड सर्वव्यापी। र के छ हाम्रो यहाँ चाहिँ यहाँ एउटा
कहाँबाट अर्डर गरेर गर्नुभएको रहेछ। उहाँको नाम के हो?
गिफ्ट मगाइदिनु पठाइदिनु भएको छ हामीलाई होइन।
उहाँको नाम के हो? एनोनिमस।
एनोनिमस राम्रो नाम रहेको छ, थर पनि भन्नुभयो हुन्थ्यो, नाम चाहिँ एनोनिमस राखे पनि अर्कोचोटि चाहिँ थर पनि भनिदिनु होला।
होइन, अब तपाईँहरूले यसरी चाहिँ गिफ्ट दिँदाखेरि राम्रो लाग्छ मलाई, तर आफ्नै आफ्नै दिए भए हुन्थ्यो। अब मैले क्षितिजको अनुहार लिएर गएर के गर्ने?
त्यही त, त्यही तपाईँहरू क्षितिजको कि मैले त यहाँ त यो त टोइलेटतिर,
आमामामा, यहाँ चाहिँ
यहाँ तपाईँको चाहिँ टोइलेटतिर लानुपर्ने छ कि क्या
किन? ए ल वा दामी रहेछ हेर्नु दरबारवाला। My God, I am so beautiful man. यस्तो थाहा थिएन यार मलाई।
है। दाइ यो साप्ताहिकको बेलामा यो फोटो थियो भने नि मान्छेहरूले त्यो एरियामा हलुका थियो भने त्यो बेलामा अब्बी तपाईँ त
तर यसमा चाहिँ कस्तो भन्न, यो लाएर बाटोमा गयो, ए भाइ तिमी जान्छौ भन्ने टाइपको कि, ए भाइ सुन न जाने हो तिमी जान्छौ,
म पनि तिम्रो भाइ जस्तो त हो नि भन्ने।
दाइ भन्ठान न भन्ने। कहाँ ड्याम यहाँ दामी छ यार। विजय निवासको बेला यो एपिसोड रमाइलो भएको थियो। This is really epic, epic. This is like kind of a turning point in my comic career. थुक्क भाइरल भएको यार। अनि thank you so much हो तपाईँ जोसुकै हुनुहुन्छ। अनि यो
Thank you very much एनोनमसजीलाई धेरै धेरै धन्यवाद तपाईँको।
एनोनिमस यसो हेर्दाखेरि चाहिँ केटा मान्छे नै जस्तो लाग्यो मलाई, किन भन्दाखेरि
उहाँले हेर्नु हुँदो रहेछ जस्तो पनि लाग्यो हामीलाई यसो सोच्दाखेरि होइन।
यसो हेर्दाखेरि दरबारै हेरेर, दरबारबाटै हेरेर यो दुइटा हेरेर दामी दामी
गेस गर्दाखेरि चाहिँ मलाई त्यस्तै त्यस्तै लाग्यो, कमेडी दरबारबाटै हुनसक्छ।
ठिक छ। त्यस फरक त्यति हो कि क्षितिजको जहाँ पनि राख्न मिल्छ, मेरो त लुकाउनु पर्ने भयो।
त्यही भनेको तपाईँको चाहिँ साप्ताहिकको एरामै पठाउनु पर्ने भयो अलिकति।
तर दामी छ, दामी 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 दामी।
अस्ट्रेलियाबाट आएको अरे उहाँले, अस्ट्रेलियामा हेर्नुहुन्छ अरे।
Thank you so much guys, thank you so much. This is lovely, this is lovely, this is more than super chat, this is more than anything. तर सब्सक्राइब गर्नु तपाईँलाई
हुन्छ, अर्कोचोटि चाहिँ पैसा पठाइदिनु होला।
केही छैन, केही छैन। च्यानलमा खातेहरू पनि हुन्छन्।
खाममा हलुकाको खाममा पैसा हाल्दैन, पैसा पनि हलुकै हुन्छ। Thank you very much तपाईँलाई, धेरै धेरै राम्रो छ यो।
Thank you so much guys. Like, share, subscribe. I am sex
यसलाई अब घर लिएर जाने हो। I'm fixing it.
दामी छ नि यार।
Thank you very much. र जाँदा जाँदै केही छ त अरू भन्नुपर्ने? केही छैन। अब के हुन्छ हुन्छ टपिक सक्यो गाइज, अब केही भएकै छैन नयाँ संसारमै, केही भइरहेको छैन नयाँ होइन,
केही छैन, अब टपिक सपिक त्यही छैन होइन, केही पनि छैन। छोरालाई लिन जानुपर्ने, अब बुढी रिसाएर ऊ एक्लै गइरहेछ, म यहाँ सुटिङमा गन्थन गरिरहेको छु। केही छैन, there is nothing in life, केही रहेन, अब केही रहेन।
केही रहेन भन्नु न त यार।
आज there is Friday, there is no good Friday,
It's gonna be a bad Friday.
it's gonna be a bad Friday त भन्न मिल्दैन, किनकि आफूले बनाउने हो, the state of mind good and bad भन्ने कुरा।
म एक्लै पनि फ्राइडेलाई गुड बनाउन सक्छु
मैले पहिलेदेखि सिकेको आफू एक्लै पनि खुसी हुनुपर्छ।
मैले फोटो पनि पाइसकेँ, तपाईँले गिफ्ट पनि पाइसक्नुभयो। आज तपाईँ आफैलाई हेरेर गुड फ्राइडे बनाइदिनु।
रक्सी आउँदै रक्सी
हलुका भएर सुत्नु दाइ,
बल्ल हलुका भयो भन्ने टाइपको होइन।
हलुका भएर सुत्नु।
हो, यसरी यसरी एकदम साहित्यिक वेमा भन्दाखेरि एकदम मिठो सुनिन्छ, डाइरेक्ट भन्दाखेरि मजा आउँदैन। साहित्यिक रूपमा भन्नुहोस्, साहित्यिक रूपमा यहाँ प्रस्तुत गर्नुहोस्, साहित्यिक रूपमा आफ्नो चाहिँ मिनिङ अर्थ चाहिँ गर्नुहोस्। सो आज हुनेछ
साथीको भेटघाट तपाईँहरूलाई कस्तो लाग्यो? कृपया हाम्रो यो बक्स नम्बरमा चिठी लेखेर पठाउनु होला। आजलाई बिदा लिन चाहन्छौँ। म Kshitij KC.
post box number 363636।
Good Friday लेखेर पठाउनु होला।
Good Friday
धन्यवाद।
guys. ल फेरि अर्को पालि चाहिँ हामी स्योर गेस्ट लिएर आउँछौँ ल। त्यति जसम्म ट्याप नहान बस है।
बुढालाई म चाहिँ एन्डै गर्न दिँदैन, चुप लागेर हवस् भनेर एन्ड गरे पनि लास्ट लाइन चाहिँ मलाई नै भन्नुपर्छ जस्तो गरेर।
अघिसम्म मलाई हतार थियो, होइन होइन लास्ट लाइन मलाई भन्नुपर्ने भन्ने होइन होइन, तर कस्तो भन्दाखेरि अब ए 1.5 घन्टा जान्छ भाइ यो।
ए अब बुढी लिन गइसकेपछि अब मलाई त भात खान जान्छ नि यार दाइ यार।
सुन्नु भाइ, हिजो के हो आमा तँलाई भन्छु क्या।
ठिक छ, ठिक छ, ल thank you very much. यो बाँकी कुरा चाहिँ म अफलाइन सुन्छु। आजलाई यति नै guys, see you.
ल गाइस प्लिज Subscribe. अनि त्यसपछि अनि हामी दुईजनावाला भिडियोहरूमा अलिकति भ्युज आइरहेको छैन, हाम्रो त्यो हिसाब मिलिरहेको छैन, त्यो भएर गाइस प्लिज तिमीहरूले त्यो
सब्सक्राइब प्लिज हेरिदिने गर्नुहोस्, किनभने गेस्टको एपिसोड त्यति राम्रो पनि हुँदैन।
अँ भने तिमीहरू के ल्यायो गेस्ट,
हामी दुईजनाको एपिसोड हेरौँ न, यस्तो बबाल हुन्छ के त्यो गेस्ट सेस्ट, ए गेस्ट नबोला त्यो। म त के भन्छु, अब गेस्ट नल्याउनु भन कहिले पनि।
अँ भने गेस्ट आउने बित्तिकै भ्युज
सधैँ दुईजना मात्रै आउनुहोस्, हामी हरेक एपिसोड 100K गरिदिन्छौँ, हामी दिनकै आइदिन्छौँ यहाँतिर।
दिनको, म दिनको 3 चोटि आइदिन्छु म।
हो अनि
Generally I come 3 times around a day. I will come if you ask me. ल
बुझ्नुभयो नि।
I will come.